आमा भोक लाग्दा भोजन हो, दुःख पर्दा सहारा हो, तर सधैँभरि सँगै भए पार होइन।
उम्, उम्,
फेरि रुँ तपाईँले। टिभी थिएन, दराज थिएन, सुत्ने खाट थिएन, होइन, यस्तो हुन्थ्यो।
उम्,
मान्छेले अहिले देख्दाखेरि
उम्,
रोएर इन्टरभ्यू दियो, रोयो भन्छ नि होइन, तर मलाई रुन मन कहिल्यै पनि लाग्दैन। म एकदम फ्रेस छु अहिले चाहिँ। म गाडीमा हिँड्छु, राम्रो खान्छु होइन, मिठो खान्छु, घर परिवार ठिक छ हुनुहुन्छ, बुवा आमा हुनुहुन्छ।
उम्, हो।
बुवा आमा नभएकालाई झन् कस्तो भयो होला होइन भन्नु त।
उम्।
मेरो त घरमा बुवा आमा हुनुहुन्छ नि, खुसी छु नि म। मेरो दाइ भाउजूहरू सबै पर्फेक्ट हुनुहुन्छ। एक्लै म कतिसम्म भएको छु भने एउटा अफिसमा गएर दिनभरि रोएर अनि बाहिर देख्छन् अरूले भनेर, अनि कस्तो भने अरूले देख्छन् भनेर भित्र बाथरुममा गएर मुख धोएर निस्किएको छु क्या म। सबै कुरा ठिक छ आमा, सबै कुरा सही छ, भाग्य राम्रै रहेछ आमा, कर्म राम्रै रहेछ, सुख पनि छ मलाई, शान्ति पनि छ मलाई, सबै कुरा सकिन भन्न आमालाई, सबै कुरा सकिन भन्न आमालाई। बढी नबोल है तिमी, होइन, खुरुक्क खेल्न पर्छ, नबोलिकन मैले जे भन्छु त्यही मान्नुपर्छ, भनी भनी खेलाउँछु क्या मैले चाहिँ। त्यो
म्युजिक भिडियोको लागि चाहिँ तपाईँले प्रेसर दिनै हुन्छ भाउजूलाई।
मसँग चाहिँ मैले मेरो गीतमा मसँग जोडेर काम गर्ने कुरा हो नि त बढी, तिमीलाई अरूलाई अफर गरेर अन्त खेल्न जाने, अरूका गीतमा खेल्ने कुरा होइन क्यारे। मेरो गीतमा मसँग हाम्रो गीतमा आफ्नो पर्सनल गीतमा खेल्ने त हो नि भनेर खेलाइरहेको। नयाँ गीत सुनाउँछु भनेस् त यो गीतमा खेल्ने केटी को हो, यो को खेलेको छ भनेर पनि भन्नु पर्ला।
पऱ्यो पऱ्यो।
त्यसपछि त ठ्याक्कै आयो कि दिमागमा। अनि मैले भने तपाईँलाई म नयाँ कुरा पनि सुनाउँछु आज, ल म आज फर्स्ट टाइम यो स्टेजबाट भन्न चाहन्छु, मैले बिहे गरेँ। मैले बिहे गरेपछि मेरो फ्यानहरू झन् बढेको फेला पारेँ,
झन् बढ्यो, झन् अझ क्रेजी फ्यानहरू तपाईँको बढ्यो।
अझै क्रेजी फ्यान, अझै माया गर्ने फ्यान, अनि मलाई भन्दा धेरै अझै मेरो श्रीमतीलाई माया गर्ने फ्यानहरू मैले फेला पारेको छु। मैले जीवनको पहिलो गीत विष्णु दिदीलाई 4000मा गाउन लगाएको छु।
ओ my God, यो कुरा चाहिँ एकदम टच होस् न।
समय हो नि त, समय हो, समयले विष्णु दिदीलाई यहाँ पुऱ्याएको, समय अनुसार उहाँको रेट बढेको ठिक छ नि, सबै कुरा ठिक छ।
हो, त्यो त मजा आयो होइन।
विष्णु दिदीको रेट 10 लाख होइन, 1 करोड हुनुपर्छ स्वर अनुसार। विष्णु माझीलाई मैले हेर्ने हो भने विष्णु माझी भनेको संसारमा यदा कदा त्यस्ता स्वर भएका कमै मान्छेहरू जन्मिन्छन्, त्यही मध्येको एकजना विष्णु माझी हुनुहुन्छ। मैले विष्णु माझी त साइड बीमा सुद्धा विष्णु माझीलाई आवाजमा हालेको छु।
साइड बीमा पनि हेरेँ
जस्तै आउँछौ आउँदिनौ भन्ने गीत त साइड बीको गीत हो,
भनेको कति पटक मर्नु भएछ त अहिलेसम्म गर्दाखेरि?
मरेको अभिनय भनौँ न होइन, यसलाई मर्नु
होइन, गीतमा भनेको मैले त्यही त, गीतमा कतिवटा।
एकदमै। होइन, मृत्युलाई मान्छेले कति सजिलै हेर्छ होइन। जब म मरेको भन्ने हल्ला बजारमा फैलिएको थियो, मेरो मलामी भन्ने गीत आउँदाखेरि त्यति बेला मैले एउटा महसुस के गरेँ भने म मरेँ भने यस्तो हुँदो रहेछ भनेर मैले जिउँदै देख्न पाएँ। त्यो कुरा चाहिँ मलाई अचम्म लाग्छ अहिले आएर पनि। राजु परियारले एक छत्र राज गरेको बेलामा प्रस्तुत भएको हो नि त हामी त होइन। राजु परियारलाई टक्कर दिन्छु भन्ने जसले त्यो एउटा भ्रम सिर्जना गर्नुभएको छ नि, त्यो एकदमै भ्रमितमा हुनुहुन्छ भने बुझ्नुपर्छ।
दाइ रेडी हुनुहुन्छ? हेडफोन निकाल्नु पऱ्यो होइन? दाइले पनि लाउनु भएको छैन दाइकै लागि, किनकि दाइले आज नयाँ तरिकाले जाउँ भन्नुभयो, म पनि अनुभव लिउँ न भनेर। कानमा सुन्दा चाहिँ अर्कै हुन्छ, ठ्याक्कै कुरा कानमै आउँछ। कस्तो हुँदैछ दाइ नयाँ गीत? सुरु त्यहीँबाट जाउँ न।
सबैभन्दा पहिला म मेरो कमल भाइलाई धन्यवाद दिन चाहन्छु र मलाई हेर्नुहुने मेरा आदरणीय दर्शकवृन्दहरू, गीत सङ्गीत प्रेमी, मलाई माया गर्ने मेरा देउताहरूप्रति म दुई हात जोडेर नमस्कार भन्न चाहन्छु एकदमै।
मैले नयाँ गीत कस्तो हुँदैछ भनिहालेँ होइन, रेस्पोन्स चाहिँ राम्रो आयो।
म जोडौँ।
हजुर,
ठिक छ। आफ्नै गीतको प्रशंसा आफै नगरौँ भनेर हो। जे होस् राम्रो रेस्पोन्स छ। अहिलेको समय भनेको ठ्याक्कै जो पहिलाको जस्तो छैन। हामीले पहिला पहिला यस्तो गीत निकाल्दाखेरि यो गीत चल्छ भन्ने जुन अन्दाज गर्न सक्थ्यौँ, ठ्याक्कै अहिले चाहिँ हामी सिर्जना गर्दा पनि यो गीत चल्न सक्छ है भन्ने अन्दाज गर्न गाह्रो छ। यस्तो परिवेशमा पनि यो गीतले सफलता हासिल गरेको देख्दाखेरि खुसी त म असाध्यै छु र सम्पूर्ण भगवान रूपी दर्शकलाई धन्यवाद पनि दिन चाहन्छु। भर्खर एक दिन भएको छ, दुई दिन भयो निस्किएको।
यसमा पनि श्रीमती ल्याइहाल्नु भयो दाइ,
श्रीमतीलाई होइन, भाउजूको त यो पाँचौँ छैटौँ हुन थाल्यो।
दोस्रो होला है भाउजूसँगको यो छैठौँ भयो।
हजुर, होइन, विवाह अगाडि त थिएन, विवाह अगाडि त चिन्जानै थिएन नि।
विवाह अगाडि पनि तपाईँहरूले सँगै थिएन? ए
पछि बिहा गरिसके पछाडि चाहिँ मेरो रहरलाई, मेरो तिम्रो थर
मेरो तिम्रो घर मेरो घर पहिलो हो, तिम्रो थर मेरो थर पहिलो है,
त्योभन्दा अगाडि चाहिँ हाम्रो के दिउँ मायालाई चिनो भन्नेमा चाहिँ त्यो छोटो रोल थियो।
छोटो देखाउनु भएको छ।
एउटा तिनवटा आर्टिस्ट हुनु, चारवटा आर्टिस्ट हुनुहुन्थ्यो, त्यसमा एउटा आर्टिस्टको रूपमा चाहिँ मैले म्याडमलाई प्रस्तुत गरेको थिएँ।
हजुर,
त्यस पछाडि तिम्रो थर मेरो थर हुँदै श्रीमान श्रीमती अनि ढाँट्यो मायाले, तोरी लाउरे र अहिले चाहिँ श्रीमान भन्ने गीतमा लिएर आएको छु।
फेरि ल्याउनु भयो श्रीमान श्रीमती हुँदा हुँदै श्रीमानसम्म आयो होइन।
श्रीमान, हजुर।
गीतको कुरा म फेरि पछि जोडौँला, विवाहको कुरा त जोड्नु नै छ किनभने आज धेरै सायद त्यहाँ जोडिन्छ होला, कहाँबाट विवाहको कुरा आयो, विवाहपछि कस्तो छ जिन्दगी भन्ने कुरा जोडौँला। त्योभन्दा अगाडि पुष्कल शर्माको पाल्पाको त्यो बाल्यकाल जोड्न मन लाग्यो। तपाईँको घर थियो है, म जहाँ तपाईँलाई देखेको थिएँ त्यो खोला अगाडि कि पसल हो दाइ कि त्यही हो तपाईँको घर?
हो, त्यो घरै हो। त्यो मेरो खासमा मेरो जन्म भएको त माथि गाउँमा हो, माथि हाम्रो लोहुङ भन्छ त्यो ठाउँलाई।
अझै माथि हो? त्यो अलिफ खानको घरभन्दा कतै माथि तपाईँको
अलिफ खान भाइको चाहिँ अलिक परपट्टि अर्गली भन्ने ठाउँमा पर्छ।
हो? त्यहाँ पनि पुग्नु पर्दैन?
त्यहाँ नपुग्दै ओर जोर्ते बजारमा मेरो घर पर्यो।
ए जोर्ते बजार थाहा भयो दाइ मलाई।
त्यही जोर्तेको बजारबाट माथितिर उकालो निस्किनुपर्छ जङ्गलतिर साइडमा।
जोर्ते बजारमा त हजुरको घर कि पसल थियो?
हो, पसल र घर।
तपाईँको पसल यो भनेर चाहिँ तपाईँभित्र हुनुहुन्थ्यो जस्तो लागेको थियो, गाडीमा हामी गयौँ,
सायद भाइ पनि हुनसक्छ, मेरो भाइ उस्तै हो, ठिक छ।
होइन तपाईँ नै हुनुहुन्थ्यो। अन्त त्यति बेला तपाईँ भित्र हुनुहुन्थ्यो अनि हामी माथि गएर फर्क्यौँ। अनि फेरि तपाईँलाई बोलाउन नि मिलेन किनभने त्यो गाडीमा गएको थियो हामी, सार्वजनिक गाडी थियो, त्यो त रोकिँदैन नि त, हिँड्यो। अनि यो चाहिँ पुष्कल शर्माको पसल है भनेर अरूले पनि चिनाइदिइरहेको थियो। अनि ए यो खोलाको ठ्याक्कै अगाडि रहेछ दाइको भन्ने त्यहाँबाट भने तपाईँ त्यहीँ जन्मिनु भएको कि माथिबाट तल झर्नु?
हो, त्यही बाटो, त्यो गुल्मी जाने हाइवे बाटो पर्छ। ठ्याक्कै माथि गाउँमा जन्म्यौँ अनि पहिले नै झरियो हामी तल धेरै वर्ष।
त्यो गुल्मी र पाल्पाको सिमाना होइन दाइ त्यो?
सिमाना अलिक पर पर्छ, अर्गली हाम्रो अलिफ खानको कुरा गर्नुभयो नि, भाइको अर्गली, त्यस पछाडिको आउने रिडी भन्ने बजारलाई सिमानाको रूपमा निक्लिन्छ।
हजुर, त्यसपछिको चाहिँ सिमाना। ए जस खोलाले कटेर पनि तपाईँहरू पाल्पामै हुनुहुँदो रहेछ भनेर बुझ्नु पऱ्यो।
त्यो खोला चाहिँ पाल्पाभित्रकै खोला पर्छ, तर त्यो अन्तिम आवरमा गइसकेपछि अर्को खोला आउँछ फेरि, रिडीको गुल्मी र पाल्पासँग जोइन भएर हिँडेको एउटा खोला आउँछ जहाँ पुल छ, त्यो पुल क्रस गरेपछि गुल्मी जिल्ला हुन्छ, वारिपट्टि चाहिँ पाल्पा जिल्ला पर्छ।
हजुर, ओहो, फन फन घुम्ने बाटो छ नि जब होइन, रिङ्गाटै लाग्ने छ कि त्यहाँ तल तपाईँको घर पुग्नुभन्दा अगाडि माथिसम्म होइन, त्यो त हरेक समय हिँड्ने बाटो,
हजुर, एकदमै एकदमै यस्तो छ। पहाडका हरेक ठाउँहरू त्यसरी घुम्दै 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 बाटोहरू गएका हुन्छन्।
तर हेर्दा मजा आउने ठाउँ छ हेर्नुहोस् त।
हजुर, एकदमै
त्यो ठाउँमा जन्मेर हुर्केर आज पुष्कल शर्माले विश्वका यति धेरै देश घुम्नु भएको छ होइन। तपाईँलाई कहिलेकाहीँ जस्तो त्यहाँ जन्मेको मान्छे आज म यो यत्रो देशहरू घुमिरहेको छु, त्यो ठाउँहरू पुगिरहेको छु, म भाग्यमानी चाहिँ हो है भन्ने लाग्छ त त्यो त यसो कार्यक्रमहरूमा पुग्दा?
एकदमै लाग्छ। तपाईँले मिठो कुरा गर्नुभयो। पहिलो कुरा त म देश विदेश घुमेर नाम कमाएर मात्रै भाग्यमानी ठान्दिनँ। म जहाँ जन्मेँ, जसको कोखमा जन्मेँ होइन, म जुन परिवेशमा जन्मेँ, म त्यसैलाई नै भाग्यमानी मान्छु पहिला चाहिँ होइन। मलाई जसले जन्म दियो म त्यहाँ भाग्यमानी फिल गर्छु होइन। मेरो बा आमाप्रति म गर्व गर्छु, म त्यसलाई भाग्यमानी मान्छु। त्यस पछाडिको मेरो प्रगतिका कुरा गर्नुभयो, मेरो बाल्यकाल पछाडिको एउटा हुन्छ नि उमेरलाई एउटा खेर जान नदिइकन एउटा राम्रो काम गरेर सबैको मनमुटुमा बस्न सफल हुनुभयो भनेर कसैले भन्दै गर्दा त्यो भाग्य त मेरो लागि एकदमै अविस्मरणीय नै हुन्छ।
तपाईँ कति वर्षको उमेरदेखि गीत गाउनुहुन्थ्यो ठ्याक्कै?
ठ्याक्कै गीत त मैले जानेदेखि नै एउटा बाल्यकालमा हुन्छ नि, सामान्य हामीले रियालिटी सोहरूमा बच्चा बच्चीले प्रतियोगितामा भाग लिन जानुहुन्छ, हो त्यस्तै अवस्थाबाटै मैले गाउन सुरु गरेको हुँ। अब हाम्रो पालामा रियालिटी सो भन्ने, तपाईँको कुनै प्रतिस्पर्धा भन्ने खालको त्यस्तो माहौल त गाउँमा कहिल्यै पनि हुन्थेन। नर्मल्ली गाउँका स्कुलहरूको प्रतियोगिता हुने, गाउँमा नाटकहरू हुने त्यो स्कुलमा होइन, हो ती कार्यक्रमहरूमा भाग लिने त छुट्टै कुरा भइहाल्यो। सानैदेखि नै मैले चाहिँ गुनगुनाउने एउटा हुन्छ नि, गीत गाउने रहर बोक्ने, अनि रेडियो सुन्ने, धेरै गीतहरू सुन्ने, अनि अग्रज कलाकारहरूका त यति हरेक हुन्छ नि पप गीतलेदेखि लिएर आधुनिकदेखि लिएर लोक सङ्गीतसम्म म हरेक विधाका गीतहरू सुन्ने र प्रत्येक खालको गीतहरू गाउने प्रयास गर्ने होइन। जस्तो अशोक दर्जी भाइले जसरी हामीले अशोक दर्जी भाइलाई देख्थ्यौँ नि सानोमा त बच्चामा, हो त्यस्तै उमेरमै गाउने, तर फरक फरक खालको टेस्टहरू दिए जस्तो कि त्यो भाइले पनि त जस्तो पनि गीत गाए जस्तै गर्थे नि त, रमाइलो होइन त्यो बच्चामा होइन।
त्यही उमेरमा तपाईँ कहाँ हुनुहुन्थ्यो? हो हो।
हो त्यो देख्दाखेरि म आफूलाई पनि त्यस्तै जम्मै खालको गीतहरू गाउने फिल चाहिँ अहिले पनि सम्झिन्छु म चाहिँ।
ए भनेको तपाईँ त्यो समयमा चाहिँ अहिलेको क्यामेराको जमाना थियो भने चाहिँ दाइलाई जे होस् खोज्दै खोज्दै आउने रहेछन् होइन?
एकदमै मलाई के लाग्छ भने जमाना अनुसारको रहेछ सबै कुरा, जमाना अनुसारको रहेछ सबै कुरा होइन। तर चाहिँ कस्तो लाग्छ भने त्यो समय जहाँ युट्युब थिएन, कुनै रेडियो थिए, रेडियो
रेडियो त थियो दाइ, तर थोरै थियो जसलाई
मात्रै थियो। अनि टेपहरू पनि तपाईँको गरिबीले गर्दा किनेर घरमा मजाले टेप बजाउने स्थिति पनि थिएन।
थिएन।
अब मोबाइलको त कुरै नगर्नु परेन, मोबाइल आएको 57-58 सालतिर हो जस्तो लाग्छ होइन। अनि टेलिभिजनको त अब के कुरा गर्नु, टेलिभिजन त थियो तर कस्तो खालको भने तपाईँको त्यो डिसेन्टिनाहरू राखेर होइन, त्यो अरू केही टिभी नआउने होइन, अनि कता कता के के टिपाउनु पर्ने टाइपको, त्यो पनि अर्काको घरमा गएर हेर्नुपर्ने कुराहरू, यी धेरै कुराहरू थिए त्यहाँ होइन।
नेपाल टेलिभिजन बाहेक अर्को टिभी आउँदैन थियो।
तर त्यो बेलामा अहिलेको जस्तो माहौल, अहिलेको मिडिया जसले चाहिँ एउटा कलाकारहरू जन्माउने कोसिस पनि गरिरहेको हुनुहुन्छ साथीहरू होइन, अब एउटा गाउँ गाउँबाट नयाँ प्रतिभाको खोजी गर्नुहुन्छ उहाँहरू। हो त्यस्तो गर्ने क्रममा म पनि त्यो बेलामा कोही भइदिएको भए म चाहिँ समातिएर छिटो आउँथेँ कि जस्तो पनि लाग्छ कहिले।
तर तपाईँको समय ठिक छ दाइ, तपाईँ आउने बेलामा पनि मान्छेहरू हुन्छ नि धेरै गीतहरू फ्लप भई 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 आएर बल्ल कति वर्षपछि चलेका इतिहासहरू छन्।
हो
तर तपाईँको त सुरुवातदेखि नै गीत चल्यो नि दाइ,
पहिलो एल्बम त मेरो त्यस्तो चल्यो भन्न मिल्दैन, नर्मल्ली एउटा हिसाबले बजारमा गीत लिएर आएँ। मेरा साथी सङ्गी तपाईँको इष्टमित्रले चाहिँ दोस्रोबाट सुरुवात भयो।
पहिलो चलेन, त्यसपछि दोस्रो जे भयो नि त त्यो लामो तपाईँको सङ्घर्ष भएन कि एल्बमको केसमा चाहिँ, तर एल्बम सङ्घर्ष चाहिँ
हजुर, मैले गीत सङ्गीतमा सङ्घर्ष त गरेँ, तर एल्बममा गीत चल्ने कुरामा चाहिँ मेरो छिटै नै मैले खुसी प्राप्त गर्ने मौका मिल्यो।
कमसँग, किनकि आवाज मिठो थियो। अहिलेको मैले अघि भने नि भाइरल भएकाहरू पनि सीमित आए गयो होला, त्यो आफ्नो ठाउँमा छ, तर उनीहरूको गीत सुरुमै किन चल्थ्यो नि, आवाज मिठो छ भने र गीतको लयात्मक भाव त्यो गीतमा मिसिएको छ भने चाहिँ उनीहरूको गीत चल्छ नि त।
हजुर,
केही केही देख्छौँ नि हामी होइन, करोडमै पुगेका गीतहरू पनि छन् नि। त्यो हिसाबले चाहिँ पुष्कल शर्माको दोस्रो गीत म्युजिक भिडियोमै देख्नु भएको थियो क्या पहिलो गीतमा त?
म्युजिक भिडियो त म फर्स्ट टाइमबाटै खेलेको थिएँ। त्यो कस्तो भने अब म हजुरलाई एउटा कुरा सुनाउँछु।
तपाईँले त्यो ठ्याक्कै याद गरौँ नि दाइ।
यो भनिन्छ नि,
तपाईँले गाएको चाहिँ दोस्रो पहिलो होइन दाइ है, पहिला चाहिँ म्युजिक भिडियोको हिरो हो।
हजुर होइन, गीत गाउन त गाइयो, स्टुडियोमा गएर त गाइयो, तर त्यो मिक्सिङ गर्ने बेलामा हाम्रो आवाजहरू दबाएर तलपट्टि होइन, अब त अथवा उस्तै भएर खासै म्याच गरेन भनेर फाल्ने पनि चलन थियो।
फालिदिने, ए अँ हो
अब चलेका कलाकारहरू राख्ने त्यो चलन थियो नि त। त्यो बेलाको चलनलाई हामीले स्वीकार्नै पर्छ, जे थियो त्यही स्वीकारियो र आज यहाँ आइपुग्यो होइन।
हो पर्छ।
अनि कस्तो भने म्युजिक भिडियोको कुरा गर्दा हजुरलाई मलाई सम्झना आयो, म स्कुलमै पढ्दाखेरि पनि कालो चस्मा लाउन रुचाउने होइन, चस्मा लाएर टक्क झिल्के भएर हिँड्न मन पराउने, फोटो खिच्न पऱ्यो भने पनि खुट्टाले यस्तो गरेर पोज दिने टाइपको, अलिअलि कम्मरमा हात राखेर यस्तो गर्ने खालको होइन, हिरो टाइप।
ए हजुर, अँ अँ हो, हिरो टाइप हो।
पहिला पहिलाको फिल्मको हिरोहरूको त पोस्टरहरू आउँथ्यो नि त, त्यो पोस्टरहरू किन्यो अनि जुन हिरोले जस्तो गर्नुभएको छ त्यस्तै गर्न मन लाग्ने।
अँ
अनि मैले सुनिल सेट्ठीको एउटा फिल्मको चाहिँ त्यो सायद मोहरा भन्ने फिल्मको हो कि समथिङ कुन फिल्म थियो, अनि एउटा पट्टी बाँधेको यस्तोमा चाहिँ त्यो सेतो पट्टी बाँधेको चाहिँ यहाँ चोट लगाएको चाहिँ जुन एउटा पोस्टर थियो क्या त्यति बेला, पेस्तोल यस्तो साँधेको, अब हामीसँग त पेस्तोल कहाँबाट हुनु होइन।
हो, ए हो,
अब त्यस पछाडि मैले त्यो फोटोको ठ्याक्कै उस्तै गर्न खोज्दाखेरि मैले रिबन किनेर, सेतो रिबन किनेर अनि बाँधेर तपाईँको यहाँ रातो चोट बनाएर अनि पानी भर्न धारामा जस्तो पँधेरामा जाने भन्छ नि, पँधेरामा गाग्री बोकेर हिरो भएर टक्क गएको सम्झना चाहिँ मलाई आउँछ क्या त्यो गाउँमा।
ए भने साँच्चैको घाउ बनाएको?
होइन होइन, त्यो नक्कली घाउ जस्तो अबिरको हुन्छ नि, रातो घोलेर त्यति बेलाको जमानामा, अनि यो घाउ जस्तो देखिन्छ, अनि ऐना सैना हेरेर टक्क हेरेर अनि
ए नक्कली अनि त्यो फोटो खिच्न नि होइन,
केही पनि थिएन त, कसरी फोटो खिच्नुहुन्छ र मान्छेलाई देखाउनका लागि त्यस्तो गर्ने, त्यो खासमा राम्रो थियो थिएन अहिले सोच्दाखेरि त्यो फरक होला होइन।
ए त्यो रहर।
तर त्यति बेला चाहिँ कस्तो लाग्ने, म हिरो हुँ, म हिरो बन्न चाहन्छु, म अलिक स्टारिस्ट मान्छे हुँ भन्न रुचाउने खालको क्या त्यो बेलामा। अनि त्यो गरेको मलाई एकदम अहिले आएर झल्को आउँछ क्या। तर फेरि त्यति हिरो बन्न पनि परेछ, तर गिल्टीको गाग्री बोकेर पानी भर्न धारामा गएको हो नि त, धारामा पानी लिन गएको मान्छे हो नि त म होइन।
हो हो हो।
अनि त्यही पन त्यही भेषमा गाग्री काँधमा यसरी बोकेर होइन, तपाईँ 15-20 मिनटको बाटो हिँडेर घरमा पानी लिएर आउने सम्झनाहरू आउँछ मलाई त्यति बेलाको।
भनेको त्यसरी तपाईँको जर्नी सुरु भयो भनौँ न होइन।
एकदमै त्यो गाउँको परिवेश।
तपाईँ म्युजिक भिडियोको कुरा आइहाल्यो, मैले सुरुबाटै यहाँबाट जाउँ जस्तो पनि लागेको थियो। जोरशङ्का फुकेर होइन है पहिलो तपाईँको म्युजिक भिडियो,
हजुर, होइन पहिलो होइन, त्यो निभ्यो ज्योति छुट्यो पिरती भन्ने मेरो पहिलो गीत, त्यसमा मैले अभिनय गरेको पहिलो अभिनय।
तर तपाईँलाई सेकेन्ड
सेकेन्ड एल्बममा म त तिम्रै हुने भन्थ्यौ जुनी जुनी, पार्यौ मलाई रुनी रहेछौ नि बैगुनी भन्ने गीत चाहिँ मैले आफ्नै सबै मेरा सिर्जना हुन् तिनीहरू।
हजुर
अनि त्यो गीतमा सेकेन्ड खेलेँ। त्यस पछाडि मैले छोडेँ भने मैले सास फेर्न भन्ने गीत थियो नि, हो त्यो गीतहरू।
हो, त्यो त एकदम चल्यो।
त्यसपछि जोरसँग फुकेर सँगसँगै थियो।
त्यस जोरसँग फुकेर चाहिँ तपाईँको आयो,
जोरसँग फुकेरमा मेरो अभिनय थियो, त्यो चाहिँ खुमन अधिकारीले गाउनुभएको छ।
तपाईँको त्यही त खुमन दाइले गाउनुभएको थियो।
हजुर, मिन्दर लामीले लय बनाउनु भएको थियो अनि बाबुराम पन्थीले शब्द सिर्जना गर्नुभएको थियो।
लय शब्द ए बाबुरामको हो।
अनि एकदमै म अभिनय गरेको छु त्यसमा, मैले र हाम्रो रन्जिता गुरुङले अभिनय गरेका छौँ होइन। त्यो बेलाको सिचुएसनमा त्यो एउटा माया प्रेमले मलाई त्यहाँ समेट्नुभयो सबैले, सबैप्रति आभारी पनि छु म।
तपाईँलाई जस्तो जोरशङ्का फुकेर त यति पपुलर भयो होइन, सिडी भिसिडी भन्ने आउँथ्यो जमाना, भर्खर सुरु भएको थियो जस्तो लाग्छ होइन।
एकदम एकदमै एकदमै।
अब डिजिटल सुरु भइसकेको थियो, अझ ब्ल्याक एन्ड व्हाइटमा होइन, रङ्गिन टेलिभिजनमा हामीले चाहिँ म अहिले पनि याद छ कि जोरसँग फुकेर भन्ने गीत हाम्रो त छेडा भन्ने ठाउँ छ गाउँमा, एकदम टाढै जानु पऱ्यो, 2 घन्टा त जानु पऱ्यो, 1 घन्टा जति लाग्थ्यो त्यहाँ। त्यहाँ नपायो भने चाहिँ अलिक टाढा जानु पर्थ्यो। त्यो चाहिँ तपाईँको कार्तिकी देउराली भन्ने ठाउँ थियो। त्यो दुई ठाउँमा जहाँ गए नि सिडी पाइन्थ्यो। बल्ल बल्ल गाउँमा टेलिभिजन आएको थियो। त्यो बेलामा तपाईँको सिडी ल्याएर हेरेको थिएँ कि, अनि त्यो चाहिँ हामीलाई के फिल हुन्थ्यो भने साँच्चैकै यो केटाको चाहिँ गर्लफ्रेन्ड होइन या हुनेवाला श्रीमती ऊ भयो, छुट्यो, छुटेर चाहिँ अब साँच्चीकै यो मान्छे मरेछ भन्ने हुन्थ्यो क्या हामीलाई थाहा नहुँदा।
छुट्यो होला।
अब त्यो बाल्यकालमा त त्यही त हो नि हामीलाई होइन, साँच्चीकै हो यो मान्छे मरेर अनि बल्ल जोरसँग फुकेर ल रहेछ क्यारे भनेर मान्छे रुन्थ्यो कि त्यो भिडियो हेरेर। अहिले पनि साँच्चै त्यो बेला नबुझ्नेहरू त भावनामा डुब्थे नि त, बिचरा कति सानै मरेछ भन्थे कि।
हो।
पुष्कल शर्माको चाहिँ सुरुवातदेखि नै जस यो मृत्यु भन्नेको सुरुवात चाहिँ त्यहीँबाट भएछ कि जस्तो लाग्यो कि भिडियोहरूको मृत्युमा।
यस्तो छ, पहिला पहिला त तपाईँको म्याक्सिमम् हेर्नुहोस् होइन, यो प्रेमसम्मसँग चाहिँ सम्बन्धित गीतहरू बजारमा आउँथे, वियोगान्त गीतका कुराहरू होइन।
अन्तिममा मरिहाल्नु पर्छ होइन।
र तपाईँ हामीले जसरी हेरे पनि एउटा मान्छेले साँच्चीकै माया गरेको प्रेमी छुट्दाखेरि नि त्यो दिमागमा आउने कल्पना भनेको मृत्यु नै रहेछ क्या संसारमा देख्दाखेरि, ए यसले छोड्यो अर्को पाइन्छ क्या अरे, त्यसरी त्यो प्रेम गर्ने मान्छेले सोच्दैन, प्रेम गर्ने मान्छेले सोच्दैन क्या, रियल माया गर्ने मान्छेले। नर्मली कस्तो मान्छेले त्यस्तो सोच्न सक्छ भने 2-4 दिन हो यो छँदैछ, यो छुट्यो भने के भएर अर्को छँदैछ भनेर 2-4 ठाउँ लभ गर्नेहरूलाई मृत्युको कल्पना नहुन सक्छ। तर रियलमा माया गर्ने, म उसैसँग जीवन जिउँछु, सधैँभरि उसैसँग रहन्छु, उसलाई जीवनसाथीको रूपमा स्वीकार्नेछु, उसँगै म जिउँछु मर्छु भनेर कसम खाएरै मनैदेखि माया गर्ने मान्छेले त छुटे पछाडि सोच्ने त्यही मृत्यु हो जस्तै लाग्छ मलाई चाहिँ, मलाई आफ्नो तर्फबाट होइन। त्यसले गर्दाखेरि त्यो समय त्यस्तो थियो कि वियोगान्त गीतहरू, छुटेका कुराहरू, छुटेपछि के भन्दाखेरि रक्सी खाने, चुरोट खान सिक्ने होइन, बिग्रिने, डिप्रेसनमा जाने, फ्रस्ट्रेसनमा जाने होइन।
डिप्रेसनमा जाने।
त्यसमा अन्तिम लक्ष्य के त भन्दा मर्छु म कसका लागि बाँच्ने, मलाई जसलाई माया गर्थेँ उसले छोडेर गई भनेर सोच्ने खालका कन्सेप्टहरूका गीतहरू बढी चल्ने गर्थे होइन। त्यही समयमा म पनि परेँ र मलाई पनि त्यस्तै खालका गीतहरूमा अफर गरिने, म खेल्नुपर्ने। त्यसै गरी आफूले लेख्दा पनि सिर्जनाहरू त्यस्तै चलेको भएर यही बाटो ठिक छ है, मैले जुन बाटो समात्न खोजिरहेको छु यो बाटो ठिक छ है भन्ने सोचेर त मैले त्यो बाटो समातेको हुँ। सेन्टिमेन्टल सङहरू
कति पटक मर्नु भएछ त अहिलेसम्म गर्दाखेरि?
मरेको अभिनय भनौँ न होइन, यसलाई मर्नु
होइन गीतमा भनेको मैले, त्यही त गीतमा कतिवटा।
एकदमै होइन। मृत्युलाई मान्छेले कति सजिलै हेर्छ होइन, म यो मृत्युलाई मजाकको रूपमा पनि हेर्नुहुन्न भन्ने लाग्छ। अब अभिनयको
तर तपाईँ त साँच्चैकै चितामा बसेरै होइन,
हिसाबले मृत्युका कुरा गर्ने होइन, म धेरै पटक चाहिँ मैले त्यस्तो अभिनयहरू गरेको छु होइन। ठ्याक्कै गनेर यति यति 11 पटक 10 पटक भन्ने त नहोला, तर गर्ने भने त मैले त्यो चाहिँ गरेको छु।
तर 2 दर्जन बढी गीतमा तपाईँ लगभग
मेरो मृत्युको कुराहरू गीतमा चाहिँ अन्तिममा आएर कसरी के गर्ने भन्दा मृत्युका कुराहरू धेरै पटक चाहिँ जोडिएका छन्।
भनेको मैले अघि जसरी भने कम्तीमा 15-20 पटक तपाईँ एउटा चितामा नक्कली चिता भए पनि त्यो अनुभवको हिसाबले कतिपयलाई त वास्तविकता नै लाग्ला, त्यसरी तपाईँ चितामाथि चढ्नु भएको छ है।
हजुर।
त्यो त्यो चढ्दै गर्दाखेरि होइन त्यो अनुभवहरू हुन्छ नि दाइ। अब त्यो भलै त्यो सुटिङ हो आफ्नो ठाउँमा छ, तर त्यो रियालिटीको फेसबाट हेर्दाखेरि चाहिँ के हुन्छ दाइ, त्यहाँ कस्तो हुन्छ अनुभव?
कस्तो अब के भन्नु तपाईँलाई, कुनै कुनै कुराहरूलाई नर्मल रूपमा लिइन्छ। अभिनय ल रेडी है भयो, ल म सुतम, टक सुत्यो, ओके भयो, उठ्यो। त्यति बेलासम्म हामीले त्यो महसुस गर्न पाउँदैनौँ कि मृत्यु साँच्चीकै यस्तै हो त भन्ने खालको होइन। तर कुनै कुनै गीतहरूमा अभिनय गर्दाखेरि त एकछिन हुन्छ नि, टाइम लिँदै गर्दा, अझै आफै डाइरेक्सन गर्दै गर्दा अझै खिच्नु है, म बोल्न मिल्दैन, यति लामोसम्म खिच्नु है भनेर सिकाइन्छ नि त होइन। आफूले डाइरेक्सन गर्दा बोल्न मिल्दैन, क्यामेराम्यानलाई यसो गर्नु है भन्दै गर्दा त अलिक धेरै बेरसम्म सुत्नु पऱ्यो नि त। अर्को डाइरेक्टर भए पो ल भयो भयो पुग्छ कट भनेर छिटो छिटो उठ्न पाइन्छ र होइन। तर हो त्यो कारणले गर्दा आफै डाइरेक्सन गरेका गीतहरूमा चाहिँ मरेको अभिनय गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यो मनमा हुन्छ नि, म कति बेर सुतिरहेको छु, त्यो गङ्गाजीको किनारमा यसो गरेर सुत्दाखेरि त यो त रियालिटी हो नि त जीवनको होइन। अन्तिम आवरमा मैले यो संसार छोड्दै गर्दा होइन,
त्यो मैले नै थाहा नपाउने भनौँ न अझ, किनभने त त्यो गइसकेपछि त तपाईँले त अहिले त तपाईँले त
अहिले मैले थाहा पाएँ, मैले थाहा पाउँदिनँ नि त होइन। थाहा पाउँदाखेरि त यस्तो हुन्छ कि हेर्नु, यो यी कुराहरू सोच्ने कुरा चाहिँ होइनन् क्या, यिनले भावुक बनाउँछ मान्छेलाई होइन। तपाईँ हामीले त यो संसार छोड्ने हो नि त होइन, तर सबैले छोड्ने भइसकेपछि खुसी साथ चाहिँ मलाई भगवान्ले जति दिनुभएको छ म त्यति नै यो धरतीमा रहन्छु भनेरै चित्त बुझाएर बाँच्ने हो नि त जिन्दगी होइन। तर ती कुराहरू सोच्दाखेरि कता कता नजाति लाग्छ। मलाई सबैभन्दा नजाति लागेको चाहिँ जीवनमा जब म मरेको भन्ने हल्ला बजारमा फैलिएको थियो, मेरो मलामी भन्ने गीत आउँदाखेरि त्यति बेला मैले एउटा महसुस के गरेँ भने म मरेँ भने यस्तो हुँदो रहेछ भनेर मैले जिउँदै देख्न पाएँ। त्यो कुरा चाहिँ मलाई अचम्म लाग्छ अहिले आएर पनि। मेरो फ्यानहरू रोएको देख्दा होइन, मलाई घरमा फोन गरेको देख्दा, वरपर छिमेकीलाई फोन गरेर पुष्कल शर्मालाई यतै ल्याउँदै रेडी ल्याउँदैछन् कि उतै काठमाडौँ गर्छन् भनेर फोन गरेर सोधेको कुराहरू सुन्दा मलाई यति धेरै दुःख लाग्छ कि त्यो मैले त्यो गीत किन गरेछु जस्तो पनि लाग्छ एकातिर। एकातिर फेरि मैले त गीत त राम्रै गरेको हुँ, मैले कथा पनि खुलाइदिएको छु, मैले मृत्यु पछाडि यस्तो हुन्छ नि त है, एउटा राम्रो आर्टिस्टहरू कलाकारहरू होइन, कुनै एउटा नाम चलेका व्यक्तिहरू मर्दाखेरि त हुने यही हो नि त भनेर एउटा कल्पना गरेर बनाइएको सिर्जना हो नि त त्यो होइन।
हो
तर चाहिँ अब मिडियामा त्यस्तै किसिमले हल्ला भइदियो अनि सुन्ने बुझ्ने मान्छेले पनि त्यसरी सुरुमा बुझिदिनु भयो। तर अहिले आएर त सबै कुरा बुझ्दाखेरि सबैको जीवनसँग ठ्याक्कै म्याच गर्ने कुरा र सबैको जीवनलाई मिल्ने कुरा बनेको छ नि त त्यो गीत होइन। त्यसले गर्दा कता कता गरेर एउटा इतिहास त बन्यो नि त होइन। मान्छेलाई भोलिसम्मका दिनमा पनि यस्ता गीतहरू सिर्जना हुन्थे जुन गीतहरू हाम्रा जीवनका हरेक जीवनसँग म्याच गर्छन् भनेर त दर्शक श्रोताहरूले त हेर्नुहुन्छ नि त होइन। पछि त कति सत्यहरू, सत्यको जित ढिलो हुन्छ भने जस्तो मलाई के लाग्छ भने कहिलेकाहीँ राम्रा कुराहरू बजारमा ल्याउँदै गर्दा नयाँ कुरा भनौँ न, अलिक फरक कुरा ल्याउँदाखेरि झट्ट मान्छेले बुझेन भने एकछिन गाली पनि खान सकिन्छ।
हो।
तर बुझ्दै बुझ्दै जाँदा पछि पछि त यो मान्छेले गरेको कुरो राम्रो हो है भन्ने पनि लाग्छ जस्तो लाग्छ। अहिले आएर मलाई सबैले स्याबासी दिनुहुन्छ, माया दिनुहुन्छ, माया गर्नुहुन्छ, तपाईँका सिर्जनाहरू गर्नुहुन्छ।
आखिर थियो नै त्यही त होइन।
जस्तै मैले मन्जु महत जो हाम्रो गायिका हुनुहुन्थ्यो उहाँको निधनमा एउटा गीत गाएको थिएँ, ए साथी सम्झनामा आऊ है भन्ने होइन। अब हेर्नु न, यो संसारमा हरेक मान्छे एकको अर्काको साथी हुन्छ होइन, अनि मृत्यु त वर्ण गर्नै छ। अनि एकजनाले मऱ्यो भने अर्को साथीले के भन्छ, ए साथी सम्झनामा आऊ है होइन, तिमीलाई हामी सम्झिरहनेछौँ, बिर्सने छैनौँ होइन भनेर यही हो नि त गाउने त होइन। त्यसले गर्दा यी कुराहरू मलाई जीवनमा मैले सिर्जना गरेका कुराप्रति मलाई गर्व नै छ।
ओके, तपाईँ भावनामा डुब्ने कलाकार पनि हो र भावनात्मक भावनाहरू पनि बुझ्ने कलाकार हो। अझ भन्नुपर्दाखेरि अरूको जीवन के चलिरहेछ त्यही अनुसारका सिर्जनाहरू सिर्जित गर्ने कलाकार। अघि पनि भनिसक्नुभयो, एउटा एउटा कालखण्ड थियो, हरेक समय मर्नै पर्थ्यो। अन्तिममा फिल्म हेरे पनि कि हिरो मर्नु पर्थ्यो कि गुन्डा मर्नु पर्थ्यो।
हो,
त्यो जमानामा तपाईँहरूले गीत सङ्गीतलाई पनि त्यही ट्रेन्डमा लानुभयो भनौँ न, त्यही अनुसारको यात्रा तपाईँले तय गर्नुभयो, राम्रो पनि भयो।
यात्रा गर।
अहिले फेरि मर्ने होइन, अहिले कसरी हुन्छ रोमान्टिक गराउने, कसरी हुन्छ रमाइलो बनाउने, यदि अब चेलीले दुःख पाएको छ भने त्यही अनुसारको गीत बनाउने, यदि चेलीले सुख पाएको छ भने चेलीको कथा बनाउनु पर्छ त्यो अनुसारको, यदि प्रेमी प्रेमिकाको नयाँ जीवनको सुरुवात हुँदैछ भने त्यही अनुसारको गीत बनाउनु पर्ने समय आयो भनौँ न। परिवर्तनशील समयअनुसार तपाईँहरू जानुभएको छ भनेको कहिलेकाहीँ चाहिँ म तपाईँले यो जे गरिरहनु भएको छ नि यो आइडियाहरू चाहिँ चोर्न मन लाग्छ कि, किनकि मैले पनि कुनै समय गीतहरू एकदम धेरै लेख्थेँ, अब अहिले त छोडेँ, अब यतातिर बढी व्यस्त भएँ। यो हर चिज नयाँ हुँदै जानु पर्दो रहेछ, नयाँ हुँदै गयो भने चाहिँ डेभलप हुन्छ।
हो,
पुष्कल शर्मा हिजो सिआरबिटीमा नि बिकेको कलाकार, त्यसपछि तपाईँ डिजिटल आउँदाखेरि अहिले पनि तपाईँ डिजिटलमा एक छत्र हुनुहुन्छ। यो अब सिआरबिटीमा बिकेको कलाकारहरू अधिकांश पलायन छन् नि त होइन, यो चाहिँ पुष्कल शर्माबाट चोर्नुपर्छ भन्छन् कि धेरैले, इभन मैले पनि त्यो फिल गरेर आउँछु। यो कसरी सम्भव भयो दाइ? यो सबै प्रश्नको जवाफ सुन्नु पऱ्यो।
एकदम मिठो प्रश्न गर्नुभयो, तपाईँले प्रशंसा गर्नुभयो, मलाई खुसी लाग्यो, धन्यवाद छ। खासमा म त्यस्तो एक्स्ट्रा सिर्जना गरेर मान्छेको मनमुटुमा बस्न सकेँ सकिनँ त्यो कुरा फरक रह्यो। तर मलाई एउटा जीवनमा मलाई आफूलाई खड्केको कुरा के हो भने यो सिर्जना अरूले मन पराउँछन् पराउँदैनन् भन्नुभन्दा पहिला यो सिर्जना आफूलाई मनपर्छ कि पर्दैन, आफूले गरेको सिर्जना आफूलाई मनपर्छ कि पर्दैन, पहिला त्यहाँ ध्यान दिनुपर्छ होइन। अनि पोजिटिभ थिङ्किङको साथ आफू राम्रो बाटोमा हिँडिएको छ भने गीतको सिर्जना पनि त्यसरी नै हुन्छ कि। मैले यो समाजमा सबैको नजरमा गाली खान हुँदैन, राम्रो बोल्नुपर्छ, राम्रो लेख्नुपर्छ, राम्रो अभिनय गर्नुपर्छ, राम्रो गाउनुपर्छ र म सबैको मनमुटुमा बस्न सक्छु भनेर कन्सेप्ट माइन्ड त्यसरी बनाइएको छ भने चाहिँ त्यो कलम पनि त्यसरी नै चल्छ
हो।
होइन। जुन मान्छेले जसरी पनि म चल्नुपर्छ, मलाई अरूको मतलब छैन, मैले छाडा गीत गाएँ भने पनि झन् हेर्छन् मान्छेले होइन, गलत खालका गीत गाएँ भने पनि हेर्छन् मान्छेले, मैले गलतै गरेँ पनि मान्छेले सुन्ने हो, जसरी हुन्छ मान्छेले मलाई चिन्नुपर्छ भनेर त्यो कन्सेप्ट बनाएको मान्छेले कलम चलाउँदा नै त्यसरी चलाउँछ होइन। त्यसले त मेरो दिमागमा के कन्सेप्ट छ भने तपाईँ हामी मन्दिरमा गएर फोहोर बोल्दैनौँ नि होइन, मन्दिरको वरिपरि पिसाब फेर्ने होइन, बाथरुम अरू कुराहरू गर्ने मान्छेले गर्दैन नि होइन, मन्दिरमा गएर मान्छेले नराम्रा कुराहरू गर्दैन नि, किनभने त्यहाँ भगवान् हुनुहुन्छ भन्ने एउटा आस्था गरेको हुन्छ मान्छेले। हो, पुष्कल शर्मा त्यही एउटा मन्दिरमा गएको भक्त हो जहाँ देउता दर्शकको रूपमा छन्, दर्शक देउता हुन्, त्यही देउताको अगाडि एउटा भक्तको रूपमा पुष्कल शर्मा उभिएको छ। अब भन्नुहोस्, म भगवान्को अगाडि राम्रो बोल्ने कि नराम्रो बोल्ने, राम्रो गीत गाउने कि नराम्रो गीत गाउने त होइन? म त्यो सोचका साथ अगाडि बढेको मान्छे भएको कारणले गर्दा
त्यसरी मन्दिर डिजिटल राख्नुभयो,
ल हेर्नुहोस् त, तपाईँ आफैले अलिक सोध्नुभयो भने मेरो कम्पनीको नाम पनि मन्दिर म्युजिक प्राली हो, मन्दिर म्युजिक प्राली होइन।
मन्दिर म्युजिकमा।
त्यो कति कुराहरू त्यो ठ्याक्कै त्यो हुन्छ नि, मन्दिर किन सोचेँ त भन्दाखेरि मेरो दिमागमा पोजिटिभ कुरा थियो र मैले मन्दिर सोचेँ नि त। अरू कम्पनीवालाले नेगेटिभ सोचेर अरू कम्पनीको नाम राखेको भनेको होइन, तर भरिपूर्ण पोजिटिभ थियो र अझै म मन्दिरमै पुगेँ नि त होइन। त्यो मन्दिर त अरूले राख्न मिल्थेन, अरूका कतिौँ कम्पनी हुँदाहुँदै पनि त्यो मन्दिर भन्ने कम्पनी कसैले खोलाएर रहेनछ र त मेरो सोचेन नि त, कसैले नसोचेर त मेरो दिमागले सोचेर मैले राख्न पाएँ नि त।
सोच्दै सोचेन नि तपाईँले, सिधै के सोच्नुभयो, मन्दिर म खोल्छु, त्यो मन्दिरमा देवता दर्शक आउँछन् अनि त्यो मन्दिरको भक्त म बन्छु।
दर्शकलाई बनाउँछु र म भक्तको रूपमा म बन्छु र म सधैँभरि प्रार्थना गर्न जान्छु, मेरा सिर्जना बोकेर भगवान् मैले यो बोकेर आएको छु भनेर भन्छु, अनि भगवान्ले एक दिन त आशीर्वाद दिन्छन् नि भनेर म चाहिँ त्यो कल्पना गरेर अगाडि बढेँ।
त्यो मन्दिर सुरुदेखि फाप्यो दाइ,
फाप्यो
तपाईँले बनाएको मन्दिर भनौँ न, सुरुदेखि नै राम्रो भयो, त्यहाँका देवताहरू तपाईँका लागि राम्रा भएर आइदिए होइन।
एकदमै। हजुर
आज मन्दिर म्युजिक प्रणालीले बजारमा ल्याएका गीतहरू सुपरहिट छन्। तपाईँले अरूको गीत गर्नुहुन्न, आफ्ना गीतहरूलाई मात्रै आफ्नो ब्यानरमा ल्याउनुहुन्छ।
हजुर
आफ्नो च्यानलको कुरा गरिरहेको छु मन्दिरको, त्यसरी तपाईँ आउनुभयो। आज पनि युट्युबमा हेर्ने हो भने अन्य कलाकारको हिसाबमा पनि तपाईँको सब्सक्राइबर त्यो समयमा त तपाईँ अगाडि नै हुनुहुन्थ्यो, पछिल्लो समय अब तपाईँ अलिक कम एल्बम निकाल्न थाल्नुभयो र
हो, सब्सक्राइबको हिसाबले कम होला।
सब्सक्राइबरको हिसाब कम होला, न त त्यो जुन समय तपाईँले युट्युब सुरु गर्नुभएको थियो अधिकांश कलाकारलाई थाहा थिएन कि आफू युट्युब खोल्नुपर्छ भनेर होइन।
हजुर एकदमै।
अरूले म्युजिक नेपालमा गीत दिन्थे।
मलाई एउटा कुरा गर्व पनि छ, जस्तै सब्सक्राइब थोरै भएकोमा म गुनासो मान्दिनँ। यहाँ 14-15 लाख 20 लाख सब्सक्राइब हुनेहरूको पनि त भ्युज हेर्नु न, दर्शकले हेर्ने कुरा त सब्सक्राइब थोरै र धेरैको अर्थ राख्दो रहेनछ भन्ने कुरा कति कुराले पनि भन्छ। जस्तै तपाईँको कस्तो पनि हो भने सब्सक्राइब धेरै छ, तपाईँले केही निकाल्नुभयो, नोटिफिकेसन उहाँहरूको मोबाइलमा गएको छ, तर हेरिदिनुहुन्न भनेपछि सब्सक्राइबको अर्थ के त? त्यो देखाउनलाई मात्रै मेरो यस्तै सब्सक्राइब छ भन्ने त हो नि होइन। तर म के लाग्छ भने मेरो युट्युबमा जोडिएका जति सब्सक्राइब फ्यान हुनुहुन्छ, नजोडिएका साथीभाइले पनि मेरो गीत त हेर्नु भएको छ नि त। त्यही भएर म सबैलाई बाहिर बस्ने पनि, सब्सक्राइब भएर भित्र बस्ने पनि सबैलाई म सम्मान गर्छु। तर एउटा अनुरोध के गर्छु भने सबै साथीहरूले मलाई सब्सक्राइब गरिदिनु भयो भने त मेरो कामलाई तपाईँको नोटिफिकेसनले टक्क फल्नाले यसो गरेछ भने त्यहाँ जानकारी छिटो पाउनुहुनेछ भन्न चाहन्छु। त्यसले गर्दा पुष्कल शर्मा युट्युब च्यानललाई सब्सक्राइब चाहिँ गरेर बसेको चाहिँ राम्रो हो।
राम्रो। अहिले व्यावसायिक रूपमा तपाईँलाई सहज छ या ठिकै मात्र छ?
यस्तो छ, अब यो गीत सङ्गीतमा व्यवसाय गरेर खान्छु भनेर व्यावसायिक हिसाबले पनि लागिएन। अब म कम्पनीको खोलेको हिसाबले चाहिँ म व्यावसायिककरण गरेर मेरो कम्पनीलाई व्यावसायिकतातिर लान्छु भन्ने हिसाबले मैले अरू सबैका गीत जसको भेटे पनि निकाल्ने हिसाबले पनि म अगाडि बढिनँ होइन। कम्पनी खोलेको मेरो आफ्ना सिर्जना निकाल्नका लागि हो, सहज होस् भनेर होइन। एउटा कम्पनीमा जाऊ, यो गीत आएको छ निकालिदिनुहोस् न होइन, कस्तो छ के छ कति पैसा दिनुहुन्छ भनेर त्यो उहाँको बार्गेनिङ गर्नुभन्दा आफ्नो गीत आफ्नो कम्पनी निकाले सजिलो भयो, कसैलाई केही भन्नै परेन नि होइन। हो, त्यसको लागि चाहिँ कम्पनी स्थापना गरेँ। र व्यावसायिक हिसाबले हेर्ने हो भने चाहिँ अहिले पछिल्लो समयको गीत सङ्गीतहरू कसैले एउटा गीत चलेर ओ 10 करोड पुग्यो रे, यति करोड पैसा कमायो रे भनेर एकजनाको आवाज सुनेर मात्रै भएन नि त। कलाकारितामा त 99 आवाजहरू त फेरि दबिएका छन् नि त होइन।
ओहो
नचलेका गीत सङ्गीतका कुरा, लगानी डुबेका कुराहरू त यहाँ झ्यापो बजारमा हल्ला हुँदैनन्। लगभग साथी सङ्गीहरूलाई अलिक गाह्रो चाहिँ बनेको छ। पहिला जस्तो मार्केट अहिले छैन। अनि दर्शक श्रोताहरू पनि हरेक प्लेटफर्ममा बाँडिनु भएको छ। आजभोलि टिकटक आएको छ, फेसबुकहरू छन् होइन, ट्विटरहरू छन्, तपाईँको इन्स्टा छ, विभिन्न किसिमको चाहिँ गीत सङ्गीतका यात्रा गर्ने ठाउँ र चलाउने ठाउँहरू धेरै छन् होइन, सामाजिक सञ्जालहरू। अनि मान्छे पहिला पहिला युट्युब मात्रै हुन्थ्यो, युट्युबमा गएर गीत हेर्थ्यो, फल्ना गीत आयो भनेपछि हेर्थ्यो, भ्युज पनि राम्रो थियो। अब अहिले मान्छे टिकटकमा पुग्यो, दिनभरि लाइभ बस्ने, बेलुका भयो लाइभ बस्ने, टिकटक बनाउने, यता गर्ने। धन्न त्यति भए पनि एउटा त्यसले पनि हाम्रा गीत सङ्गीतलाई सपोर्ट, त्यो पनि एउटा सपोर्टको पाटो हो। भले युट्युबमा भ्युज कम गए पनि मान्छेको नजरमा ती चिजहरू पुगेका छन्, त्यो चाहिँ राम्रो कुरा हो, सकारात्मक कुरा हो।
ओहो, त्यो एकदमै सकारात्मक कुरा आयो। अब म थोरै एकपटक फेरि गाउँमा जान्छु, त्यसपछि मात्र विवाहको कुरा जोड्छु। पढाइमा पुष्कल शर्मा कस्तो विद्यार्थी हो?
म फर्स्ट त कहिल्यै भइनँ, तर चाहिँ म फेल पनि भइनँ।
फेल पनि भइनँ।
फेरि तपाईँको 20 जना विद्यार्थीमा 15-16मा पास हुने खालको पनि होइन म। टप 10 भित्रकै 5, 7, 6मा होइन पास हुने विद्यार्थी हुँ। अब एउटा हिसाबले अनुशासित भएर अगाडि बढियो, त्यस्तो गलत बाटोमा लागिएन।
तपाईँ अनुशासित भइसकेपछि त तपाईँले कसैलाई गोद्ने कुरा त भएन बच्चामा, तर तपाईँलाई कुट्न आउने चाहिँ हुन्थ्यो कि हुँदैन थियो?
त्यस्तो लडाइँ त कसैसँग गरिएन, किनभने अब त्यो सामान्य सामान्य कहिलेकाहीँ झगडा हुनु, ए जस्तै एउटा बल खेल्न थाल्यो, त्यही बल लिन जाने बेलामा पनि म लिएर आउँछु भनेर पनि दुईजना साथी लड्छ नि त।
लड्थे त।
त्यो नजानेर हो नि त। हुन्छ हुन्छ त गएर ल्या नि त, म अहिले अर्कोचोटि जान्छु भनी त त्यो खालको दिमागको विकास त भइसकेको थियो हुन्न नि त बच्चामा त होइन। त्यसले गर्दा बच्चामा सामान्य झैँ झगडा लडाइँ ओल्तिर पल्तिर त्यो नर्मल कुरा हो, नर्मल।
अहिले तपाईँसँग लडाइँ गर्ने भनौँ न, खेल्दाखेरि बच्चामा खेल्दाखेरि सानो सानो कुराले झगडा गर्ने साथीहरूसँग भेटघाट हुन्छ?
साथीहरू त कता कता पुगे, अब म पो यहीँ नेपालमा छु र होइन। कति साथीहरू सँगै पढेका साथीहरू विदेशतिर हुनुहुन्छ, कति जागिरे हुनुहुन्छ, कता कता हुनुहुन्छ।
तपाईँ कहिलेकाहीँ विदेश जाँदाखेरि भेट्नुहुन्छ उहाँहरूसँग? भेटभाव हुन्छ कुनै कार्यक्रम
मैले विदेशमा गएर भेटेको साथीहरू कहिलेकाहीँ चाहिँ भेट्छु, सँगै म मेरै क्लासमा पढेको साथीहरू त भेट भएको छैन होइन।
छ है? सँगै पढेको साथी पनि भेट्नु,
अनि विदेशमा चाहिँ तर चाहिँ खेलेको होइन, मेरो दिदीहरूसँग पढेका साथीहरू होइन, दाईहरूसँग पढेका दाईहरूसँग चाहिँ भेट भएको छ मेरो।
खेलेको चाहिँ साथीहरू भेटभाव
विदेशतिर जाँदा पनि कार्यक्रममा उहाँहरू दुबईतिर प्रोग्राममा जाँदाखेरि उहाँहरू त्यहाँ हुनुहुँदो रहेछ, अनि कति भाइहरू पनि त्यता हुनुहुन्छ। तर कहिलेकाहीँ कस्तो हुने भने यो विदेशमा जागिर गर्ने मान्छेलाई त जागिरको सिलसिलामा गएका मान्छे त टाइम टेबल मिलाउनै सक्नुहुन्न नि त होइन, छुट्टी हुन्न, बिदा हुन्न, चाहेर पनि ए फल्ना आएर हेर्न जाऊँ भनेर त्यो समय निकाल्न गाह्रो हुने कारणले गर्दा कहिलेकाहीँ भेट हुन गाह्रो हुँदो रहेछ।
हो त नि, हो।
नर्मल्ली चाहिँ ती पुराना साथीहरू चाहिँ धेरै साथीहरू छुटे, धेरै साथीहरू छुटे, कहाँ छुटे छुटे जस्तो लाग्छ। छुटे भन्नुको अर्थ म अगाडि बढेँ, उहाँहरू पछाडि छुट्नुभयो भनेको होइन, उहाँहरू कहाँ पुग्नुभयो म यहाँ छुटेँ कि होइन। हो त्यसरी हामी कसरी छुट्यौँ छुट्यौँ जस्तो लाग्छ। तर गाउँ जाँदाखेरि केही साथीहरू चाहिँ गाउँमा भेट्नुहुन्छ, सँगै पढेका साथीहरू भेट्नुहुन्छ मेरो।
जस दसैँ चाडपर्वमा कम्तीमा चाडपर्वले यसो भेटघाट चाहिँ गराउँछ होइन?
एकदम हो। त्यो चाहिँ चाडपर्व तपाईँको यो गाउँको जुन रीतिरिवाज छ हाम्रो, ठ्याक्कै दसैँ तिहारमा हामी घर पुग्छौँ, तिजका कार्यक्रम नपरेको बेलामा घर पुग्छौँ, हो त्यस्तो बेलामा चाहिँ भेट हुन्छ।
हो। यो साथीत्व मित्रता भन्ने चिज चाहिँ समयअनुसार परिवर्तन भइहाल्छ नै होइन? तपाईँ स्कुल पढ्दाखेरिको जो साथी थिए, खेल्दा जो साथी थिए, आज गीत सङ्गीतमा अर्को साथी छन् तपाईँसँग होइन?
हो हो।
अब तपाईँलाई त्यो साथी पो भेट्न गाह्रो छ त। फेरि गीत सङ्गीतका कलाकार साथीहरू त चिया खाना पनि उहाँहरूसँगै भेट, संस्थागत रूपमा कार्यक्रममा गयो भने उहाँहरूसँगै भेट होइन, कुनै मेला महोत्सवमा गए पनि उहाँहरूसँगै भेट हुन्छ नि त होइन? केही गरी उहाँहरूसँग छुट्टिने भनेको तपाईँले कि त पेसै फेर्नु पर्यो होइन।
हो।
तपाईँ काठमाडौँ आएर आजसम्म सँगै भएको साथी चाहिँ को हो दाइ?
काठमाडौँ आएर त मैले स्ट्रगलै धेरै गरेँ नि त होइन। अब त्यो जुन बेला मैले स्ट्रगल धेरै गरेँ त्यो बेलामा भएका भाइ बहिनी साथीहरू फेरि छुटे होइन। अनि सँगै म ठ्याक्कै यति सालमा यहाँ आएँ, त्यस पछाडि म सँगै भइरहेको साथी, सँगै हिँड्ने खाने बस्ने साथी भनेर त मेरो त्यस्तो साथी कोही पनि हुनुहुन्न। नर्मल्ली आइसके पछाडि बनेका साथीहरू कलाकार मित्रहरू त सबैजना सँगै पनि हुनुहुन्छ, कोही होइन, सबैजना नै सँगै हुनुहुन्छ। तर मेरो यात्रामा जस्तै कहिलेकाहीँ पार्टनरको रूपमा रुम पार्टनर भएर बस्ने होइन, त्यस्तो कोही पनि थिएन।
को थिए खास कलाकारमा? ए कलाकार कोही छैन बस्नु भएन?
म सिङ्गल बस्थेँ, सिङ्गल बसेँ जिन्दगीमा धेरै पटक सिङ्गल बसेँ। अनि बिचमा मेरो एकजना साथी विष्णु विशी भन्ने जुन एकजना कलाकार साथी हुनुहुन्छ, उहाँसँग पनि केही समय एउटा फ्ल्याटमा एउटा रुम उहाँले लिनुभएको थियो, एउटा रुम उहाँलाई दिएँ मैले, किनकि फ्ल्याट मैले लिएको भएर एउटा रुम खाली छ आउनुहोस् भनेर राखेँ।
हो,
अनि अर्को फ्ल्याटका दुईवटा रुमहरू र बाथरुम किचनहरू युज गरेर हामी बस्यौँ। 5-6 महिना चाहिँ सँगै पनि बस्यौँ। त्यो जीवनको त्यो भर्खर भर्खरको यात्रामा हो, फेरि धेरै भएको छैन। त्यो घटना चाहिँ 5-6 वर्ष अगाडिको हो, 4-5 वर्ष अगाडिको होइन। त्योभन्दा अगाडि त म सधैँ सिङ्गलै बसेँ, सधैँ सिङ्गलै बसेँ। जीवनमा केही सबै काम आफै गर्थेँ।
खाना पकाउने आफै गर्नुहुन्थ्यो, भाँडा माझ्ने आफै?
अनि एकजना भाइ हाम्रो कृष्ण सापकोटा भन्ने भाइ पनि त्यही दौडानमा सँगै उल्तिर पल्तिर कहिलेकाहीँ होइन नजिकै भएर बसियो, सँगै पकाउने खुवाउने, कहिलेकाहीँ मलाई पकाइदिने, माया गर्ने मेरो प्रिय भाइ, ऊ पनि कलाकार बनिएको छ होइन। त्यसरी नै यात्रा गरियो जीवनमा। त्योभन्दा पहिला दिदी भिनाजुसँग म बसेँ, कान्छो बुवाको छोरी ज्वाइँ हुनुहुन्छ मेरो आफ्नै दिदी भिनाजु होइन, चाबेलमा अहिले पनि उहाँहरू त्यहाँ हुनुहुन्छ, म कहिलेकाहीँ गइ पनि रहन्छु अहिले पनि। अनि उहाँहरूसँग धेरै लामो समय बसेँ स्ट्रगलमा, अनि धेरै स्ट्रगल गरियो। अब त्यो कस्तो हुँदो
त्यो सम्झौँ न कस्तो थियो स्ट्रगल। काठमाडौँ छिर्नुभयो, अब तपाईँ त अन्जानमै आउनु भएको हो नि त, कलाकार बन्छु भनेर त आउनुभयो। यहाँ त म्युजिक कम्पनीले त्यो बेलामा त स्वर पत्याउनु पर्थ्यो कि सुर पत्याउनु पर्थ्यो कि सङ्गीत पत्याउनु पर्थ्यो, शब्द पत्याउनु पर्थ्यो। तपाईँ सबै चिजबाट अन्नाउनु हुनुहुन्थ्यो। चिने कलाकारसँग सहायता लिएर आउनु भएको हो कि के थियो दाइ?
ठ्याक्कै चिनेको कलाकारसँग सहायता मागेर ठ्याक्कै स्टुडियोमा गएर ल यो गीत उहाँलाई रेकर्ड गर्नु पऱ्यो, यो आवाज गर्नु पऱ्यो, यो भाइलाई यसो गर्नु पऱ्यो भनेरै बोलेरै हिँड्ने मान्छे त कोही पनि भएन होइन। तपाईँलाई बुद्धिसागर बस्याल चिन्नुहुन्छ होला होइन, डाँफे नाचेर हिजोको अग्रज कलाकार हुनुहुन्छ।
छ चिन्छु दाइ, डाँफे नाचेर।
उहाँ चाहिँ मेरो आफ्नै ठुली आमाको छोरा हुनुहुन्छ, साक्खै आमाको दिदीको छोरा होइन।
ए साक्खे ठुली आमाको छोरा। ओहो,
त्यति बेला दाई बुद्धनगरमा बस्नुहुन्थ्यो। अनि एकनाथ भण्डारी सरले चाहिँ गीत लेखेका गीतहरू गाउनुहुन्थ्यो प्रायः जसो होइन।
हो त नि।
अनि राम्रो गायकको रूपमा त्यति बेला स्थापित हुनुहुन्थ्यो। अनि म उहाँसँग केही समय उहाँसँग पनि बिताएँ आएर। अनि अब त्यो कलाकार बन्ने भन्दा रहर बोकेर आउने, तर त्यो रहरहरू त्यति सजिलै पुरा नहुने। दाईको शरणमा पनि एकछिन बसेँ। अनि दाई तुरुन्तै त्यति बेला बाहिर जानुभयो, क्यानाडा जानुभयो।
क्यानाडा कि कुन देश?
अनि दाई गइसके पछाडि त झन् मेरो यात्रा त त्यसै पनि टुङ्गियो त्यहाँबाट होइन। अनि मैले आफै स्ट्रगल गरेँ कि त्यस पछाडि चाहिँ फर्स्ट एल्बममै म आफै स्ट्रगल गर्नुपर्ने बाध्यतामा परेँ। अनि तर चाहिँ ठ्याक्कै कसैले समातेर गायक बनाउँछु, कलाकार बनाउँछु भनेर यहाँ कसैले ल्याउनु पनि भएन। र त्यो सहाराको रूपमा ल तिमी मेरो घरमा बस नि त ठिक छ गर भन्ने अवस्था पनि भएन। र हामीले अहिलेको जस्तै चर्चाको रूपमा यो राम्रो लेख्छ राम्रो गाउँछ भन्ने कुराले चाहिँ अहिले कसरी पत्याउला, तर त्यति बेला त नर्मली एउटा सामान्य मान्छेलाई गीत त जसले पनि लेख्छ नि होइन, यो सामान्य गीत त जसले पनि गाउँछ नि होइन।
त्यही त,
कि राजु परियार जस्तो हुनु पऱ्यो होइन, राजु परियार विष्णु माझी भनेर त्यो बेलामा त्यो बिमा कुमार दुरा हो त्यति बेला चाहिँ होइन।
खालि राजु परियार कि विष्णु माझी, अझ बिमा कुमार दुरा हो जस्तो लाग्छ।
त्यस्तो भनेर चाहिँ अगाडि बढेको अब सिचुएसनमा अब अरू सामान्य कलाकारलाई त कसले गन्थ्यो र होइन। राजु परियारले एक छत्र राज गरेको बेलामा प्रस्तुत भएको हो नि त हामीहरू त होइन।
हामी टक्कर दिन्छौँ भनेर आएको भनौँ न सिधै भन्नुपर्दा, किनभने परिस्थिति त्यो थियो नि त।
होइन होइन त्यो होइन त्यो बेलामा त
राजु परियार बाहेकका विकल्प रोजिँदै रोजिन्न थियो दाइ, नढाँटी भन्नुपर्दा त त्यो हो नि त,
त्यो बेलामा त यस्तो छ होइन। होइन साँच्चीकै भन्दाखेरि मनैदेखि भन्ने हो भने टक्कर दिन त हुँदै होइन।
होइन है?
एउटा कुरा टक्कर दिन होइन, दोस्रो कुरा राजु परियारलाई टक्कर दिन्छु भन्ने जसले त्यो एउटा भ्रम सिर्जना गर्नुभएको छ नि, त्यो एकदमै भ्रमितमा हुनुहुन्छ भने बुझ्नुपर्छ।
ती व्यक्तिहरू नि गए अरे के म राजु परियार बन्छु भनेर आएकाहरू पनि धेरै विस्थापित भयो अरे है दाइ।
त्यो त त्यो बन्यो, सुन्नु, त्यस्तो सोच पनि राख्नुहुन्छ। संसारमा कसैलाई जित्छु भन्ने सोच किन राख्नु पर्यो? तपाईँले राम्रो काम गर्नुहोस् न, समाजले आफै परिवर्तन गर्छ सबै कुराहरू होइन।
त्यही त, हो त।
पुष्कल शर्माले राम्रो गीत गाएर बजारमा पठायो भने मैले फलाना जित्छु भन्नै परेन कि, त्यो दर्शक श्रोताले आफै त्यसलाई डिसिजन गरिदिनुहुन्छ क्या, त्यो एउटा रिजल्ट निकालिदिनुहुन्छ नि त।
तपाईँले यो भन्दै गर्दा मलाई अझै बुझ्न मन लाग्यो कि गहिरिएर जान मन लाग्यो। तपाईँ काठमाडौँ आउनुभयो, त्यहाँबाट बुद्धिसागर दाईसँग बस्नुभयो, दाई त अब आफ्नो व्यावसायिकता अलि बढाउँछु भनेर लाग्नुभयो क्यानाडा। क्यानाडा गइसकेपछि तपाईँ एक्लै बस्नुभयो होइन?
त्यहाँबाट फेरि निस्केँ, घर गएँ।
ए गाउँै फर्किनु भयो?
घर म त 66 सालमा आएको, बुद्धिसागर बस्याल दाईकोमा त म 62 61 सालमा आएर बसेको थिएँ।
ए फेरि बिहाकै गीत सङ्गीतै गर्दिनँ भनेर फर्किनु भयो दाइ? ल है,
स्थिति नै थिएन नि। म त कस्तो भने त्यो एउटा कहिलेकाहीँ चाहिँ हुन्छ नि, एउटा एकदम बादलमा छिरेको एउटा प्लेनले पनि बाटो त खोज्छ नि, त्यसै अन्दाजमा उडेर त भएन होइन।
खोज्छ खोज्छ भएन।
कति हामीले इतिहासहरू हेरेका हुन्छौँ युट्युबतिर पनि, यस्तो बादलमा छिरेको एउटा प्लेन आधी घन्टा यता फर्क्यो, आधी घन्टा उता गयो, बाटो भेटाएन भने यस्ता कथाहरू हामीले रियल कथाहरू पढिरहेका हुन्छौँ नि।
हो
एउटा मान्छेको जीवनमा त्यस्ता खालका कथाहरू मान्छेको जीवनमा पनि आउँदो रहेछ। म त्यो बादलमा छिरेको एउटा चरा जस्तै भएँ, प्लेन जस्तै भएँ। म कुन बाटो खोजौँ, म कता जाउँ, के गरौँ भन्ने मलाई त्यो स्थिति त मलाई पनि आएको हो त्यो बेलामा होइन। तर मैले तपाईँहरूलाई आज आएर तपाईँले प्रश्न गर्दै गर्दा यी कुराहरू बताउँदैछु, 20 वर्षपछि बताउँदैछु होइन।
ओहो।
तर सबै व्यथाहरू सुनाएर, सबै कथाहरू सुनाएर मलाई कहिल्यै पनि त्यो के को पात्र बन्न मन नलाएर मात्रै मैले कहिल्यै सुनाउँथिनँ है।
तर आज सुन्न मन लाग्यो दाइ, म त्यो खोतल्छु कि ताकि दर्शकहरूलाई पुष्कल शर्मा त त्यसै बने होइन रहेछ भन्ने थाहा होस् न।
त
मान्छेहरू त फुत्त आयो यो त एकैछिन भाइरल भयो चल्यो भन्ने खालको पुष्कल शर्मा होइन नि त। तपाईँ ब्याक हुनुभयो, ब्याक भइसकेपछि त अब तपाईँ फेरि आउन त पैसा चाहियो, बुवा मम्मी पसलमा काम गर्नुहुन्छ।
तपाईँको कस्तो बुझ्नु, हजुरले के बुझ्नु पऱ्यो भने पुष्कल शर्माको अहिलेको इतिहास हेर्दा र अहिलेको यो दृश्य हेर्दा, पुष्कल शर्मा देख्दा मान्छे यस्तै यसरी नै जिन्दगी कटाएको थियो भन्ने लाग्ला। मेरो जीवन फरक थियो
सम्झौँ न दाइ, त्यो
कुनै बेला होइन। गोजीमा 2 रुपियाँ, मसँग गोजीमा पर्समा 2 रुपियाँ बोकेर म बबरमल बुद्धनगर चोकबाट न्यु रोड पुरै घुमेर बुद्धनगर पुगेको छु। एकजना दाईसँग, भूपति भन्ने एकजना दाई हुनुहुन्थ्यो जो बुद्धिसागर बस्याल दाईसँग बस्नुहुन्थ्यो। न्यु इयरको टाइम थियो होइन। अनि बुद्धिसागर बस्याल दाई अब चर्चित मान्छे, कान्तिपुर टेलिभिजनले बोलाएको छ, फल्नाको पार्टी छ भनेर बानेश्वरतिर जानुभयो। घरमा रह्यौँ भूपति दाई र म होइन।
गोजीमा छ 2 रुपियाँ, दाइ खाना पार्टीमा जानुभएको छ,
गोजीमा छ 2 रुपियाँ, भोक लाग्यो भने दाई यस्तो खान मन लाग्छ, यसो मासु ल्याएर खाम भनौँ, गाली खान्छु कि अर्का घरमा आएर बसेको छु जस्तो फिल हुने होइन। एउटा कोही मान्छे पाहुना भएर बसेको मान्छेले त मैले यस्तो खान्छु त भन्न मिलेन नि त। पाहुनालाई त त्यो घरकाले जे पकाउँछन् जे खान दिन्छन् त्यही खाने हो नि त होइन। त्यस्तो अवस्था छ। अनि हामी दुईजना भएर दाइले भन्नुभयो, भूपति अर्को दाइले, पुष्कल जाऊँ न्यु रोडतिर गएर आऊँ भन्नुभयो। अब न्यु रोड भनेपछि त त्यो बेलामा एउटा भर्खर आएको केटो होइन, अनि काठमाडौँको मुटुमा घुम्न जाऊँ, बजारतिर गएर आऊँ, सट्ट घुमेर आऊँ, बबाल छ ठाउँ भनेर लिएर जानुभयो।
काठमाडौँ नै हो नि न्यु रोड।
हिँड्दा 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 म थाकेँ, दाइ यसो माइक्रो चढ, ए नजिकै हो, अब आइहाल्यो भन्नुहुन्छ उहाँले। उहाँको स्टाइल यति राम्रो थियो, उहाँ हामीभन्दा खतरा एक्टर हुनुहुन्थ्यो क्या। त्यो त्यस्तो दिमाग त्यसरी एक्टिङ गरेर हामीलाई चाहिँ भुलाउनुहुन्थ्यो। अनि त्यो जो भूपति भने मैले, उहाँ चाहिँ त्यस पछाडि टक्क हामी हिँड्दै हिँड्दै गयौँ, दाइ मलाई लास्टै खुट्टा दुख्यो, कति टाढा हो र भन्छु, आइयो नि, ए नजिकै हो भने होइन। यस्तै गर्दै गर्दै मलाई पिपल बोट लानुभएछ। मलाई त्यो अहिले सम्झना आउँछ क्या, न्युरोडतिर घुमेको पिपल बोटको तलपट्टि एउटा ठेलामा चिया पसल थियो भने अलि सम्झना आउँछ क्या होइन।
न्यु रोड गएको
अनि भोक लाग्यो मलाई भने, ए हो र भोक लाग्यो, हुन्छ केही खाऊँ न भन्नुभयो। अनि उहाँसँग पैसा रहेनछ, 3 रुपियाँ रहेछ क्या उहाँसँग।
ला
जागिरी हुनुहुन्थ्यो, तर जागिर त महिनाभरि तलब टक्क ल्याउने, काम चलाउने, भ्याइयो सिद्धियो।
सक्यो
अनि एक महिना फेरि जागिर गर्ने, फेरि पैसा आउँछ र गर्ने हो नि त। अनि पैसा रहेनछ। अब त्यति बेला चलेका 1 का नोट, 2 का नोट, 5 का नोट, 10 का नोट, चल्न त 1000का पनि चलेको थियो।
2 घन्टा
1000 त हामी गोजाँदा त हुने त त्यो सपनाका कुरा भए, सपनामा पनि 1000को नोट देखिन्थेन। जे चलाइन्छ जे देखिन्छ नि त्यही चिजलाई बढी सपनामा देखिन्छ नि त होइन।
हो
अब 1000का 1का नोट 2का नोट खेलाएको, 5 रुपियाँ नोट खेलाएको मान्छे सपनामा निदाउँदा पनि त्यही 2का र 1का नोट मात्र देखिने। त्यस्ता अवस्थामा उहाँको गोजीमा 3 रुपियाँ थियो, 5 रुपियाँमा चिया आउँथ्यो। त्यति बेला गरेको एक्टिङ म तपाईँलाई सुनाउँछु। साउजी 2 कप चिया बनाउनुहोस् त भन्नुभयो उहाँले, दाइले। पैसा हाल्न बिर्सेछु भन्नुभयो क्या पहिला, यसरी पर्स पैसा हाल्न बिर्सेछु, के छ हजुरसँग छ भन्नु। त्यहाँबाट मैले पर्सेको, दाइ 2 रुपियाँ छ, मसँग कहाँबाट पैसा हुने र भने मैले। ओहो त्यसो भए त मसँग पनि यसपालि अलिक भएन, त्यहाँ तलब आउने बाँकी छ, 3 रुपियाँ छ, हुन त 1 कप चिया आउँछ, भन्नुभयो। त्यहाँबाट 2 कप भनिसकेको कुरालाई काट्न पऱ्यो, अब त 2 कप भनिसकेको छ साहुजी, यसो गर्नु पऱ्यो, 1 कप चिया बनाउनुहोस्। अनि उहाँलाई अलिकति पेट दुख्यो अरे भन्नुभयो उहाँले। अनि मैले चाहिँ लास्टै पेट दुख्यो भनेर त्यहाँ हुन्छ नि, अब साहु उसले चिया पकाउने मान्छेले पनि त देख्नु पऱ्यो नि त, सुन्न पऱ्यो नि त, अन्दाज त गर्न भएन। त्यहाँबाट मैले त्यसको उहाँकै अगाडि गएर कस्तो साह्रै पेट दुख्यो कटक्क, यता बाथरुमहरू छैन भन्ने गरेँ होइन। सर यहाँ त काँडा हुने र अब यहाँ ठेला हामी छैन के अरे भन्नु। त्यहाँबाट मैले अनि ठिकै छ त्यसो भए छिटो छिटो गर्नु है भने, 1 कप चियाको लागि। अनि जब चिया पाकेर गिलास ल्याएर टक्क टेबलमा राखिदिनु भयो उहाँले, जो चिया पकाउने हुनुहुन्थ्यो उहाँले। अनि भोक मलाई लागिरहेछ, खाना मलाई मन लागिरहेछ।
भोक त तपाईँलाई लाग्यो फेरि,
अनि त्यस पछाडि उहाँले भन्नुभयो फेरि हाम्रो साथीले, मेरो आफ्नो साथीले, दाई भनौँ न उमेरको हिसाबले, दाईले मैले एक्लै त कसरी खानु, तपाईँ पनि खानु न, बरु सेयर गरौँ न भन्नुभयो। होइन न, मलाई लास्टै पेट दुखेको छ, म खाँदिनँ, दुधको चिया खाँदिनँ, मलाई लास्टै पेट दुखेको छ, बरु तपाईँ छिटो खानु र जाऊँ न भने। अनि उहाँले भन्नुभयो होइन न त म एक्लै त खाँदै खान्न, बरु खान्न, बरु यति खाऊँ निस्किहालौँ, छिटो पनि हुन्छ भनेर साहुजी दुईवटा एउटा गिलास दिनुहोस् त, मलाई त एक्लै खान मन लागेन। उहाँले हेर्ने मैले खाने कहाँ हुन्छ त नि, कहिले हुन्छ आधी आधी बाँडेर खान्छ बरु ठिकै छ, उहाँको पेट दुखेको रहेछ, छिटो पनि हुन्छ भनेर एउटा गिलास फेरि मागेर आधी आधी चिया बनाएर खायौँ। खाइसके पछाडि तपाईँको 10 पाइला फेरि हिँडेपछि अनि हाँस्न सुरु भयो, रमाइलो भयो नि त, गफ रमाइलो कुरा भयो त्यहाँ। ओ my God, यस्तो जानेको तपाईँले, के गर्नु त, गोजामा रुपियाँ छैन, गर्नु त यही हो नि त भन्नुभयो। अनि त्यो जीवनको यात्रामा गरिएको पहिलो अभिनय, जहाँ मैले गीतै निकालेको थिइनँ, गीत ननिकाल्दै रियल अभिनय होइन।
त्यो त रियल अभिनय भयो त।
त्यसपछि अभिनय कसरी गरिन्छ भन्ने पनि मलाई थाहा भयो, यसरी पो अभिनय गरिँदो रहेछ भने होइन। त्यो स्ट्रगलबाट एउटा आलुको गेडालाई काटेर, अलिक ठुल्ठुलो रोज्थेँ मैले आलु रोज्दा, किनभने काट्न सजिलो हो नि, एउटै काट्दाखेरि दुईवटा कुरा मिलोस्, भुटेपछि आधी निकाल्न मिलोस्, आधीमा पानी हाल्न मिलोस्। त्यो हिसाबले मैले आलु तरकारी किन्ने बजारमा आलु बढी किन्थेँ, अरू तरकारी किन्दा महँगो पर्ने, पैसा नआउने, टक्क 1 किलो आलु लिएर आयो, चट्ट तास्यो अनि मजाले भुट्यो, त्यसपछि तेलमा हल्का तेल हालेर भुट्यो, अनि टमाटर समाटर ल्याउनु सकेपछि एउटा किलो टमाटर बल्ल बल्ल काटेर हाल्यो अनि भुट्यो। भुटेपछि पाको, नुन हालेपछि पाको भन्ने भएपछि आधी निकाल्यो कचौरामा, आधीमा चट्ट हल्का पानी हालिदियो अनि पाक्छ नि मजाले, त्यो रस पनि भयो, यता चौटा पनि भयो, निकालेको फ्राईमा पनि भएन। हो यसरी एउटै आलुलाई त्यही आलुको रस त्यही आलुको चौटा बनाएर खाएका दिन त मेरा रात त कति थिए कति थिए होइन। अनि म सधैँ रुने गर्थेँ प्रायः रातिमा, जब रात पर्छ नि म रोइहाल्ने कि, जस्तै कस्तो भने बुवा आमाको याद आउने कि होइन। अब कस्तो भने ठ्याक्क त्यो टाइमिङमा घरको याद आइरहने, जति बेला पनि एक्लोपन छ, एक्लो मन छ होइन, गोजामा पैसा छैन, यता गयो घरबेटीको आफ्नै भनाइ, उता गयो साथीभाइको आफ्नै भनाइ, गीत सङ्गीतको यात्राको विषय नै छैन, गीत कहाँबाट चल्छ चल्दैन, कति गरौँ लगानी केही पनि छैन होइन। अनि बा आमा सम्झ्यो, रोयो, मजाले रोयो एकदम, के त्यो घुँ गरेर रुन्थेँ क्या म चाहिँ होइन। टिभी थिएन, दराज थिएन, सुत्ने खाट थिएन होइन, यस्तो हुन्थ्यो। मान्छेले अहिले देख्दाखेरि रोएर इन्टरभ्यू दियो, रोयो भन्छ नि होइन, तर मलाई रुन मन कहिल्यै पनि लाग्दैन। म एकदम फ्रेस छु अहिले चाहिँ, म गाडीमा हिँड्छु, राम्रो खान्छु होइन, मिठो खान्छु, घर परिवार ठिक छ हुनुहुन्छ, बुवा आमा हुनुहुन्छ। बुवा आमा नभएकालाई झन् कस्तो भयो होला होइन भन्नु त। मेरो त घरमा बुवा आमा हुनुहुन्छ नि, खुसी छु नि म, मेरो दाइ भाउजूहरू सबै पर्फेक्ट हुनुहुन्छ।
किनकि काठमाडौँ बिरानो थियो, त्यो बिरानो सहरमा तपाईँ एक्लो हुनुहुन्थ्यो नि त।
एक्लै म कतिसम्म भएको छु भने एउटा अफिसमा गएर दिनभरि रोएर अनि बाहिर देख्छन् अरूले भनेर, अनि कस्तो भने अरूले देख्छन् भनेर भित्र बाथरुममा गएर मुख धोएर निस्किएको छु क्या म। जति बेला जुन अफिसमा गएँ त्यहाँ बाहिरपट्टि एकनारायण भण्डारी जो हुनुहुन्छ नि, उहाँको श्रीमती अहिलेको हुनुहुन्छ, जो श्रीमती हुनुहुन्छ, उहाँको बिहे भएको थिएन, उहाँले त्यो अफिसमा जागिर गर्नुहुन्थ्यो, उता रिसेप्सनमा काउन्टरमा बस्नुहुन्थ्यो। अनि उहाँहरूसँग त्यो भाउजू, अहिले भाउजू हुनुहुन्छ, हामीले भाउजू भन्नु पऱ्यो, त्यति बेला त हुनुहुन्थेन, तर नर्मल्ली एउटा महिलाले देख्नुहुन्छ कि अफिसको साथीहरूले देख्छन् कि भनेर बाथरुममा गएर रोएर मुख धोएर निस्केको कथा पनि त मेरो छ नि त होइन।
हजुर। ए
मान्छेले अहिले देख्दा गाली गर्छ युट्युबमा, फेसबुकमा सजिलैसँग के यस्तो अब यो अब अहिले मेरै यो कुरालाई रोएर गीत चलाउनु खोज्यो, रोएर यसो गर्यो होइन, रोएर त्यस्तो होइन। सबै जीवनमा हरेक कुरा रोएर गर्नुपर्छ भन्ने लाग्दैन। म रुनै हुँदैन, रुनै हुँदैन सकेसम्म त होइन, कहिल्यै पनि हरेस खान हुँदैन, राम्रो गर्नुपर्छ। म यहाँ रोएर यो पोडकास्टमा यो कुनै गिद्देनी गर्न आएको चाहिँ होइन, होइन, होइन।
होइन होइन होइन, जे भयो नि तपाईँले विगत विगत भन्ने चिज त मान्छे साँच्चीकै
तर एकदमै मान्छेले त्यो मलाई मेरो बाबाआमाको याद आएपछि म रोइहाल्छु, मलाई अरूको मतलबै छैन।
तपाईँलाई हिजो
अब त म बिहे गरेँ, मेरो जीवनसाथीको मतलब होला, मेरो जीवनसाथीसँग जोडिएपछि मेरो ससुरालको मतलब होला होइन, इष्टमित्र परिवार झाँगिँदै गइसक्यो सबैको मतलब होला।
होला परिवार झाङ्गिएला,
तर त्यो बेलामा मलाई मेरो लागि भनेको जीवनमा मेरो बाआमा मात्रै लाग्थ्यो।
कोही थिएन त तपाईँको?
अनि मेरो एकजना दिदी जापान हुनुहुन्छ, दिदी होइन, दिदी बाआमा मात्रै आफ्नो फ्यामिलीमा यति त हो नि भन्ने लाग्थ्यो। अनि त्यो स्ट्रगलमा घरको याद आउने, रुन मन लाग्ने, रात पऱ्यो पकाउन मन नलाग्ने, पकाउने के पकाउने, कहिले चामल सकिया छ, कहिले के सकिया छ, पैसा नहुने होइन, अनि उधारो किन्न जाम, कसलाई किनौँ, कस्ता समस्याहरू, पानी थाप्न पर्ने यी टाइम गइसकेछ, पानी भ्याइएछ भनौँ, घरबेटीसँग लौ न पानी दिनु पऱ्यो एक बाल्टी भन्नु, बाल्टीमा पानी लिएर आउनु पर्ने, त्यही बाल्टीमा धुलो पस्छ, त्यही बाल्टीको पानी खान परेको छ होइन, फिल्टर झार यो त्यो त त्यो टाढाका विषय भयो त्यो बेलामा होइन।
पैसा नहुने सम्झना यो कुरा भएन।
धेरै कुराबाट चाहिँ वञ्चित भइयो त्यो बेलामा। तर अहिले देख्दा मान्छेलाई ए प्रगति गर्यो, कमायो होइन, अनि धेरै कुराले यसरी हेरिन्छ नि त।
भनेको पुष्कलको त्यो सङ्घर्ष थिएन भने त आज सफलता पनि त यहाँ हुँदो रहेछ भन्ने त देखियो नि त है।
यस्तो छ, सङ्घर्ष बिनाका सफलताहरू पनि यो समाजमा होलान् होइन।
छन्
मैले सङ्घर्षै गर्नु परेन, म एक्कासी सफलता हासिल गरेँ भन्ने उदाहरण पनि यदा कदा होला।
छन् छन् छन्
तर धेरै मान्छेहरूको जीवनमा सङ्घर्ष बिनाको सफलता कमै छ। सङ्घर्ष नै रहेछ जीवन होइन। पैसै कमाए पनि दुःख, सङ्घर्ष, पिर, व्यथा पैसा हुनेलाई पनि छ होइन।
सधैँ छ
एउटा गरिब घरको मान्छे गिट्टी फोर्ने खाने भनौँ न, एउटा सामान्य खेती किसानी गर्ने मान्छेलाई पनि सुख मिल्न सक्छ, त्यो कसरी लिने भन्ने कुरा हो।
सङ्घर्ष। ओहो
पैसा हुने दुखी हुनसक्छ कहिलेकाहीँ होइन, तर पैसैले सुख दिन्छ भन्ने पनि होइन होइन।
त
तर सङ्घर्ष बिनाको सफलता चाहिँ धेरै कम हुँदो रहेछ भन्ने कुरा चाहिँ हाम्रा उदाहरणहरू हुन् होइन। भलै धन्न बाटो नबिराएर राम्रा गीत सङ्गीतको बाटोमा लागिएछ र धन्न यहाँसम्म रहियो, त्यही पनि बाटो बिराएको भए आज परदेशको यात्रा हुन्थ्यो होला, कहाँ पुगिन्थ्यो होला, कुन देशमा।
विकल्पै रहन्न थियो नि गीत सङ्गीतमा। पुष्कल शर्माले व्यावसायिक रूपमा जति छलाङ मार्नुभयो, तपाईँको आवाजमा गीत रेकर्ड गर्न यति लाइन लाग्थ्यो एक समय, मलाई लाग्छ मलामी गीत आइसकेपछि त हजुरलाई
मैले एक दिनमा 5वटा गीत पनि गाएँ, जस्तो व्यावसायिक रूपमा एक दिनमा 5वटा गीत पनि गाएँ अरूको गीतहरू।
हो त एक समय त हजुरले फेरि होइन धेरै भयो म अलिक रोक्छु है भनेर पनि रोक्नुभयो त है।
दाइ यहाँ एउटा स्टुडियोमा मलाई त्यो धेरै गीत गाउन पनि फेरि कस्तो लाग्यो भने यो धेरै गाइयो भने झन् हराइन्छ क्या पछि त, यो त धेरै भयो भने गुड धेरै खायो भने तितो हुन्छ भन्छन् नि। त्यसरी म चाहिँ यसो सोचेँ, नाम हो जसरी कमाए पनि हुन्छ, मान्छेको नजरमा राम्रो गरेर चिनिने हो जसरी चिन्ने पनि हुन्छ है।
तर मलाई अहिले पनि थाहा छ दाइ, पुष्कल शर्माको फोटो मात्र राखे पनि गीत चल्थ्यो। कतिपयले त गीत अरूले गाउँथे, पुष्कल शर्माको फोटो घुमाएर नि होइन यति धेरै पैसा कमाए मलाई लाग्छ दाइ होइन।
युट्युबमा हो, युट्युबमा चाहिँ त्यो पनि गरियो, त्यो गरेका भिडियोहरू अहिले युट्युबमा पनि भेटिन्छ।
अहिले पनि भेटिन्छ दाइ,
मेरो फोटो ठुलो बनाएर राखिदिएको भिडियोहरू भेटिन्छ।
किनभने तपाईँले गाए पनि मोडल त तपाईँ हुनुहुन्न थियो, तर तपाईँको मात्रै फोटो राखेर नि गीत चलाउँथ्यो कि।
एकदमै
त्यो बेलामा नि युट्युबमा कुनै बिक्ने अनुहार थियो भने अहिले त अब धेरै आयो नि त, मतलब अहिले डिजिटलमा अर्को अर्को भयो होला, तर त्यो समयमा चाहिँ दोहोरीमा बिक्ने टाउको चाहिँ कुनै समय राजु परियार दाईको त्यस्तै हुन्थ्यो अरे, क्यासेटमा बिक्थ्यो, क्यासेटमा राजु परियारको टाउको भएन भने बिक्दैन भन्थ्यो अरे।
हो, हो एकदमै
पुष्कल शर्माको चाहिँ एक समय यस्तो माहौल भयो कि टाउको चाहिँ राख्नै पर्छ है भन्ने माहौल पनि भयो नि त।
हजुर। अलिअलि जेसम्म लामो समय र धेरै समय नभए पनि केही समयका लागि चाहिँ मेरा फोटाहरू बिक्ने एउटा त्यो समय पनि आएको थियो युट्युबमा होइन। त्यो चाहिँ खुसी लाग्छ। भलै जसले प्रयोग गरे पनि, जसरी प्रयोग गरे पनि मेरो फोटोलाई प्रयोग गर्दै गर्दा मेरा सिर्जनाहरू बिकाउनलाई पुष्कल शर्मालाई जनताले खोजिरहेछन् भनेरै बिकाउनु भएको हो, त्यसलाई म सम्मानै गर्छु सबैप्रति होइन।
हो हो त।
होइन, तपाईँकै गीतलाई त त्यसरी गरेको त ठिकै, कतिपय चाहिँ न तपाईँको स्वर न शब्द न सङ्गीत, मानव त्यहाँ भिडियोमै हुनुहुन्न, त्यसरी पनि तपाईँको गर्नुभयो है।
कतिले नभएको मैले उहाँहरूलाई गाली गरेँ फेरि एकचोटि, मैले त्यस्ता साथीहरूलाई गाली गर्ने, किनभने नझुक्क्याउनुहोस्। मेरो किन गाली के थियो भने उहाँले पैसा कमाएर लुट्नुभयो भन्ने अर्थमा होइन कि नझुक्क्याइदिनुहोस् जनतालाई।
कम्तीमा दर्शकले त पुष्कल भनेर गएर हेरे हुन्छ, छँदै छैन।
दर्शकले मलाई गाली गर्छ नि, मलाई गाली गर्नुहुन्छ नि त दर्शकले त होइन, पुष्कल हो भनेर हेर्नुहुन्छ, हेर्दै गयो लास्टमा छैन ए फोटो हालेर झुक्क्याएर हामीलाई होइन, त्यो हिसाबले गाली खाइन्छ नि त। तर मैले गाली खान भएन, मलाई जनताले मलाई हेर्ने दृष्टिकोण फरक छ होइन, दर्शकले मलाई हेर्ने दृष्टिकोण फरक छ, यो गलत बाटोतिर नजानुहोस् है भनेर मैले सम्झाएको पनि छु।
तपाईँले एउटा स्ट्रगलबाट भनौँ न, हिजो खानाका लागि गाह्रो हुने, बुवा आमा सम्झेर रुनुपर्ने क्षणबाट परिवर्तन हुँदै गर्दाको यो क्षण थोरै स्मरण गराउँछु। केही दिन अगाडि एउटा भिडियो मैले हेरेको थिएँ फेसबुकमा, त्यो एकदमै धेरै भाइरल भएको थियो। तपाईँलाई देखेर तपाईँ नेपाल फर्किन लाग्दाखेरिको सम्भवतः त्यो भिडियो जस्तो लाग्छ भारतबाट, तपाईँको फ्यान यति धेरै रोइरहनु भएको थियो कि त तपाईँलाई सम्हालिन मुस्किल भइरहेको थियो कि त्यस्तो दृश्यहरू त मैले कैयौँ हेरेँ।
हो
कोही बेहोसै भएको पुष्कल शर्मा माथि गीत गाउने, तल पानी छर्केर त्यो स्टेजमा होइन, त्यो क्षणहरू पनि थियो दाइ होइन।
हो,
अहिले अन्य नायकहरूको त्यो खालको त्यो समाचारहरू आउँछ, त्यो पहिला तपाईँले भोगेर आउनुभएको होइन, त्यो थोरै स्मरण गरौँ दाइ, कस्तो हुन्थ्यो त्यो तपाईँका फ्यानहरू जब कि तपाईँ वरिपरि देखिने बित्तिकै ढल्ने, बेहोस हुने, रुने, आत्तिने किन गर्थ्यो दाइ?
यस्तो छ। अब त्यो किन गर्नुहुन्थ्यो भन्नेको जवाफ त मसँग नहोला होइन, तर चाहिँ मायाले हो जस्तो लाग्छ। कसैलाई कसैप्रति क्रेजी बन्छ नि मान्छे। हामी कहिलेकाहीँ क्रिकेट हेर्छौँ, फुटबल हेर्छौँ, हामी विभिन्न खेलाडीहरूको फ्यान भएका हुन्छौँ।
फ्यान हो त नि।
अनि यो जसको फ्यान छ उसले गोल हानिदियो हुँदो भन्ने हुन्छ नि हामीलाई होइन, गोल हानिदियो हुन्थ्यो, ए भगवान् ल ल हानिदियो हुँदो, एउटा यस्तो प्रार्थना गरेर हामी यसो गरेर बस्छौँ नि होइन।
त
त्यो त्यसरी नै त्यो हाम्रो फ्यान पनि त्यसरी नै बस्नु भएको हो कि हामीलाई त्यसरी नै माया गर्नुभएको हो कि, त्यो कारणले पनि हो जस्तो लाग्छ मलाई चाहिँ होइन। मैले धेरै ठाउँमा भोगेको छु तपाईँले बनाएको कथाहरू। जस्तै म डडेलधुरामा प्रोग्राममा जाँदाखेरि 3-4 जना बहिनीहरू चाहिँ बेहोस हुनुभएको कुराहरू होइन।
बेहोसै हुनुभयो।
अनि रुने कुरा त यो नर्मल्ली जहाँ पुग्यो त्यहाँ समातेर रुने चिच्याउने त्यो त गर्नु नै हुन्छ होइन। कहिलेकाहीँ आफै पनि भावुक भइँदो रहेछ क्या त्यो कुराहरूमा। जस्तै म इन्डिया गएको थिएँ नि जो पछिल्लो समय बेङ्गलोरमा, हजुर,
त्यो त यति धेरै ठुलो जनलहर थियो अरे। मलाई त्यो आयोजकले पनि पछि भन्नुभएको थियो, मैले त्यो न्युज बनाएको थिएँ, के भन्नुभएको थियो भने अहिलेसम्म इतिहासमा त्यति धेरै नेपालीहरू एउटै कार्यक्रममा पहिलोचोटि देख्यौँ हामीले, भित्र त अट्नु भएन नै, बाहिर पनि नअटेर तपाईँको प्रोजेक्टर लगाएर पुष्कल शर्मा कार्यक्रम हेराउनु पर्ने दिन हामीले चाहिँ झेल्नु पऱ्यो त्यो होइन।
महसुस गर्नुभयो उहाँले। त्यो कस्तो भइदियो भने उहाँहरूको कल्पनामा चाहिँ हुन त त्यो धेरै दर्शकको रूपमा नेपालको हिसाबले त्यो दर्शक कम हो, नेपालमा पचासौँ हजारको गएको छु, धेरै ठाउँमा छ त्यस्तो रेकर्डहरू होइन।
ओहो त, किनकि तपाईँले त 50,000 पनि गएर डडेलधुरामा होइन।
तर चाहिँ इन्डियाको सन्दर्भमा चाहिँ, इन्डियाको सन्दर्भ भन्दा पनि त्यो बेङ्गलोरको कुरा गरौँ।
हो त,
त्यो बेङ्गलोरमा म जब कार्यक्रममा गएँ त्यहाँको माहौल कस्तो भइदियो भने पहिलो कुरा आयोजक साथीहरूले मलाई गर्ने माया, त्यसले मलाई मनमा त्यसै गर्दै गर्दै गइरहेको थियो। अनि कार्यक्रम यस्तो भइदियो कि उहाँहरूको 400-500 मान्छे, बढीमा 600-700 मान्छे आउँछन् भन्ने उहाँहरूको एउटा आँकडा रहेछ। योभन्दा पहिला धेरै कलाकार जानुभएको हो, तर 300, 400, 200, 300, 400, 150 मान्छे आइरहेको होइन।
स्टेजै खाली हुन्थ्यो अरे।
अनि उहाँहरूको पुष्कल शर्माको फ्यान धेरै छ यहाँ, जस 500-700 त मान्छे आउला भनेर उहाँहरूले त्यो हिसाबको आँकडा राख्नुभयो। तर मान्छे कस्तो आइदियो भने 3000-3500 मान्छे आइदियो। अब भन्नु न, एउटा हलमा 700-800 हजारको क्यापेसिटी भएको हलमा 3000 मान्छे आइदिएपछि बस्छ कहाँ, जान्छ कहाँ, गर्छ के होइन।
ओहो, गर्मी फेरि होइन।
गर्मी तर शीतल। बेङ्गलोरमा चाहिँ हाम्रो काठमाडौँको जस्तै मौसम रहेछ एकदमै।
ए हो,
पाल्पा काठमाडौँको मौसम र बेङ्गलोरको मौसम एउटै, त्यो एकदमै शीतल आनन्दको।
ओहो, भनेको भारत पनि त्यस्तो ठाउँ रहेछ है दाइ।
भारतमा त्यस्तो ठाउँलाई हेर्नुहोस्, भारतमा धेरै छ त्यस्तो ठाउँहरू। यता उत्तराखण्डतिर पनि त्यस्तो छ, सिलगढीतिर होइन, दार्जिलिङतिर त भइहाल्यो भारतको, तर त्यो बेङ्गलोर पनि त्यस्तो ठाउँ रहेछ जहाँ सदाबहार शीतल बराबर मौसम हुने, आनन्दको हावा चल्ने, गर्मीको महसुसै भएन मलाई होइन।
ए ओहो, ए ए
तर त्यो भिडले गर्मी बनायो आफ्नो ठाउँमा छ।
ए बनायो, त्यो त बनायो।
अनि कस्तो भइदियो भने त्यो तपाईँले जो भावुक भएका कुराहरू जोड्नु भएको थियो, दर्शकको भिड माया त छँदैछ। जब म नेपाल फर्किने क्रममा एक दिनको घुमाइ अनि एक दिनको त्यो प्रोग्राम र अर्को दिनको फर्काइको क्रममा त्यो मेरा फ्यानहरू शुभचिन्तकहरूले मलाई यति धेरै माया दिनुभयो कि त्यो तपाईँको फुल तिनी माला गुच्छाहरूसँग त एक टडक हुन्थ्यो होला क्या मैले लिएर आएको भए होइन।
हो,
त्यति धेरै सम्मान, त्यस पछाडि त्यति धेरै माया, सबैले साथ सपोर्ट, जति बेला पनि तिनी मेरा भाइ साथीहरू सधैँभरि मेरो वरिपरि होइन। मलाई महादेवजी, तपाईँको जुन सागरजी जो आयोजक हुनुहुन्छ, अनि समीरजी होइन, त्यसै गरी हाम्रो शिशिर भाइ, अनि त्यसपछि अविनाश जो काजी भनेर हामीले यो के अरे सञ्चारकर्मी
ओहो। सङ्गीत
सङ्गीतकर्मी सङ्घको अध्यक्ष हुनुहुन्छ त्यहाँको। अनि उहाँ त्यस पछाडि हाम्रो अरू साथीहरू होइन, अरू साथीहरू धेरै साथीहरू त्यहाँ, बाउन्सर मेरो मित्र अनि अर्को साथी हुनुहुन्थ्यो, सबैजना के यति धेरै माया कि अरू भाइ बहिनीहरू पनि हुनुहुन्थ्यो। अनि उहाँहरू
तपाईँले त त्यो गाडीबाट निकाल्न यति गाह्रो भइरहेको थियो अझ स्टेजसम्म लान होइन, त्यो तपाईँलाई दर्शकहरूले घेरेर
एकदमै मैले कस्तो भयो भने मलाई त्यो त्यस्तो भिड होला अथवा त्यस्तो होला भन्ने मलाई पनि भएको थिएन होइन। जब गाडी रोकियो ओसो गर्ने त ओ my God, अब म कसरी जाने त अगाडि भने तपाईँको लगभग त्यो गाडीबाट भित्र प्रवेश गर्नलाई 100 मिटर जतिको यात्रा थियो, 100 मिटरको टाढा दूरी होइन।
झ्याल खोलिदिइहाल्नुभयो तपाईँले। ओहो।
त्यो दूरीमा म पुगेँ, म कसरी स्टेज पुगेँ भन्ने पनि मलाई सम्झना छैन कि मेरो ज्यान चाहिँ कामे थियो कि त्यहाँ पुगेर यसरी चापाचाप हुने भयो, अब यहाँ चापिएर मान्छे मर्छन् जस्तो भयो क्या मलाई चाहिँ। त्यो होपलेस भन्छ नि, होपलेस भएँ क्या म, होपलेस टाइपको क्या।
डर लाग्यो झन्।
अब मलाई चाप्छन् यिनीहरूले, मायाले चाप्छन् होइन। अब यो फ्यानको माया बढी भयो भने पनि कहिलेकाहीँ गाह्रो हुँदो रहेछ भन्ने कुरो त्यहाँको कार्यक्रमले त्यस्तो देखायो कि।
ओहो।
त्यस्तो हुँदै म कार्यक्रममा गएँ, तर गीतहरू प्रस्तुत गर्न पाइएन। यस्तो भिड भइदिएको त्यो सम्हाल्नै नसकिकन, सम्हाल्नै नसकी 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 तपाईँको एउटा गीत मात्रै गीत गाएर मैले त्यो गीतहरू सामान्य गीतहरू गाएर माइकहरू यसरी फर्काएर, माइक पनि तपाईँको कस्तो भइदियो भने पछि तपाईँले मैले त्यहाँ प्रयोग गरेको माइक हुन्छ नि, एउटा त्यो टेबलमा राख्ने एउटा पिन माइक हुन्छ नि, त्यो माइक समातेर गीत गाएर म त्यसरी पनि त्यो कसरी जनताको मन जित्न सकौँला, मेरा प्रस्तुति कसरी उहाँहरूसँग राखौँ त भनेर पनि मैले त्यो दुई चार मिनट त्यहाँ अडिने व्यवस्था गरेँ बल्ल बल्ल होइन, तर सम्भावना भएन।
प्रस्तुति गर्न पाइएन।
अनि त्यो यस्तो तितर बितर भइदियो कि त्यो दर्शकको भिडले न साउन्ड सिस्टम त्यहाँ चलाउन सक्ने स्थिति बन्यो होइन, तपाईँको त्यो यस्तो परिस्थिति बन्यो कि त्यो अब त्यो कल्पनै छैन क्या। अनि मैले गाउन पाइनँ र दर्शकहरूको इच्छाहरू मैले पुरा गर्न सकिनँ। अनि पछि मलाई राति 12 बजी फोटो खिच्नेको भिड, बाटोभरि फोटो खिच्नेको भिडहरू होइन। अनि मलाई रुँदै
ए भनेको त्यो कार्यक्रममा तपाईँले गीतै गाउन पाउनु भएन पछि
एउटा मात्रै गीत गाएँ ट्र्याकमा, मुटु जलाइ जलाइ भन्ने ट्र्याकमा एउटा गीत गाएँ। त्यस पछाडिको कुनै पनि गीतहरू ट्र्याकमा गाउन पाइनँ मैले, माहौलै बिग्रियो।
भनेको त्यस्तो माहौलै बिग्रियो,
लडाइँ पनि होइन, झगडा पनि होइन, त्यो मान्छेको त्यो यस्तो खालको ठेलमठेलले गर्दाखेरि त्यो मेसै मिलेन, त्यो स्टेजमा अडिने स्थिति नै बनेन।
ठेलम ठेल भयो, स्टेजै भत्केर पनि डर लाग्न थाल्यो।
त्यस्तो अब त्यो जम्मै मान्छे चाहिँ तल एक्लै सिङ्गल थिएँ म।
त्यो तपाईँ मात्रै जानुभएको थियो कि अरू नि हुनुहुन्थ्यो कलाकार त्यति? ए तपाईँ एक्लोको लागि त्यस्तो भयो त है,
एकदम मलाई त्यो जीवनमा मैले भोगेका घटनाहरूमध्येको यो एउटा घटना हो क्या, सम्झना योग्य घटना हो क्या।
सम्झना योग्य। मलाई भनेको भएरै मैले यो कुरा चाहिँ किन निकालेँ भने म त्यो त
अनि आउने बेलामा सबैको माया सम्मान साथ होइन, तपाईँको मलाई त्यो फुलमालाको बिदाई गर्दै गर्दाखेरि सबै साथीहरू रुन थाल्नुभयो। सबै रोएपछि मेरो आँखामा आँसु त झन् अडिँदै अडिन हेर्नुहोस् होइन। म कस्तो भने म एकदमै त्यो भावनामा डुल्ने मान्छे, भुल्ने मान्छे, भावुक भइहालेँ।
हो भावुक मुद्राको मान्छे
अनि म रोएका कुराहरू भिडियोमा भाइरल गरिदिनु भएको थियो साथीहरूले, त्यो भएछ।
हो।
अनि पछि मैले देखेँ, अनि कहिलेकाहीँ त्यस्तो हुन्छ।
ओके, अब म अलिकति कुरा विवाहतर्फ लान्छु दाइ होइन।
हजुर
विवाह चाहिँ दसैँमा ठ्याक्क दर्शकहरूले थाहा पाए होइन, दसैँको टिकाको दिनमा भित्राउनु भएको हो कि त्यो तस्बिर त्यति बेला आयो?
हजुर। होइन, त्यो त मैले बिहे गरेको मङ्सिरमा हो, मङ्सिरको 22 गते 2077 साल मङ्सिर 22 गते, जति बेला लकडाउनको टाइम थियो, लकडाउनको परिवेश थियो।
ए मतलब त्यो हामी झुक्क्यौँ कि के, म झुकेँ क्या हो?
दसैँको टिका लगाएर भित्राएको त होइन होला, त्यो त अरू टिका लागेको फोटोहरू यताउति त्यो क्लिपहरू आएर चाहिँ त्यस्तो लागेको होला।
ए
तर चाहिँ मैले 2077
तपाईँले ठ्याक्कै बाहिर भनेको चाहिँ कहिले?
बाहिर भनेको चाहिँ मैले मेरो तिम्रो थर मेरो थर
77 भनेपछि 78, 79, 80, 81, 80।
79मामा होला, तिम्रो थर भन्ने गीत निस्क्यो नि मेरो, 79मा निस्क्यो होला सायद, कतिमा निस्किएको छ हो त्यो तिम्रो थर मेरो थर भन्ने गीत जुन दिन निस्कियो त्यसै दिन एनाउन्स गरेँ मैले।
ए ओहो, त्यही दिन तपाईँले मेरो खास किन बिचमा दाइ त्यो बिच
होइन, त्यो केही पनि थिएन। कस्तो भने मैले
के भाउजूले नै होइन अहिले बाहिर नभनिहाल भन्नुभयो?
होइन एउटा कुरा के भन्छु भने समाजमा बिहे गर्ने मान्छे म मात्रै त होइन नि त, हजारौँ मान्छेले यो परिकार ठिक छ, मैले मान्छु त्यो कुरा, मैले मान्छु।
होइन होइन, तर फेरि एकदमै खोज्छन् कि कलाकारको विवाह चाहिँ,
दर्शकहरूलाई फल्नाले के गर्यो होला, कसो गर्यो होला भन्ने कौतूहलता हुनु र त्यो प्रेमले हुने कुरा छँदैछ होइन। तर एउटा कलाकारको पनि त आफ्नो एउटा स्वतन्त्रता, प्राइभेसी, धेरै कुराहरू जोडिएको हुन्छ नि त होइन।
त्यो त स्वाभाविकता नै हो।
अनि मैले बिहे गरेपछि ल मैले बिहे गरेँ है भन्दै हाकाल्नु पर्ने कि, अथवा मिडियामा गएर ल हामी दुईजना बुढाबुढी हो, मैले बिहे गरेँ हाम्रो इन्टरभ्यू लिइदिनुहोस् भन्नुपर्ने कि, यी धेरै कुराहरूको प्रश्न छ नि त। त्यो प्रश्न आफूलाई सोद्धाखेरि ती सबै प्रश्नहरू भन्दैछु, म जोड्दैछु, सुन्नुहोस् त है।
होइन, तर त्यो तपाईँको राइट, त्यो त तपाईँको राइटको कुरा हो।
त्यो सबै कुराको प्रश्न चाहिँ मैले आफूले आफूलाई गरेँ।
अनि एन्सर दिँदाखेरि के दिएँ भने अहिले भन्नु पर्दैन होला, पछि थाहा भइहाल्छ भनेर एन्सर दिएँ। र त्यही एन्सर अनुसार मैले 2 वर्ष तपाईँहरूसँग प्रस्तुत भइनँ।
कसैलाई पनि थाहा भएन,
अनि फेरि प्रश्न सोधेँ, मैले यो लुकाएरै राख्ने त, मेरा दर्शकलाई नभन्ने त, मैले एउटा केटी बोकेर हिँड्दै गर्दा उनी श्रीमती हो नि त, शिरमा सिन्दुर हुन्छ नि त, तर मैले भनिनँ भने त कहीँ कतै घुम्न जाँदा, कतै बाटोमा हिँड्दा कसैले देख्यो भने पुष्कल शर्माले कसलाई बोकेर हिँड्यो भन्नुहुन्छ कि भनेर फेरि अर्को प्रश्न मलाई गरेँ म आफूले आफूलाई।
अरूको श्रीमती लिएर आएछ भन्ला नि। हो।
त्यहाँबाट मैले सोचेँ यति बेला त फेरि मलाई गाह्रो हुनसक्छ जवाफ दिनलाई, होइन? मैले सबैलाई मेरो श्रीमती हुन् त के यी प्रुफ भन्दै हिँड्न त सक्दिनँ, अब के गर्नु त भन्दा अब यसो गर्ने भनेर फेरि त्यो एउटा एन्सर दिएपछि मैले जब त्यो तिम्रो थर मेरो थर भन्ने गीत बजारमा ल्याउने दिन ठ्याक्कै बुटोलको महोत्सव थियो, एकदमै भिडभाड थियो, उयो तपाईँले 50,000को भिड भने जस्तै भिडौँ 20,000 हजारको भिडमा अब मैले के गर्दा भन्दा त्यो प्लानिङ थिएन, तर यस्तो भावुक भइदिएँ कि त्यहाँ पुगेपछि त्यो दर्शकको अडियन्सको माया, होइन?
ए हो।
अनि यो बेलामा मैले के भने त भन्दा मेरो बुढी पनि हेर्न आएकी छन्, सँगै लिएर गएको थिएँ मैले, आन्टीहरू साथीहरू हुनुहुन्थ्यो, कसैलाई थाहा छैन।
त्यति बेलासम्म कसैलाई थाहा थिएन कि श्रीमती, इभन मैले न्युज बनाएँ श्रीमती भन्ने थाहा भएन कि, म आफैलाई पनि थाहा छ।
मेरै श्रीमतीलाई मेरो श्रीमानले एनाउन्स गर्छ भन्ने थाहा थिएन। म स्टेजमा गीत गाउँदै गर्दा सबै कुरा भन्दै गर्दा अब म तपाईँहरूलाई एउटा गीत सुनाउँछु, अर्को गीत सुनाउँछु, नयाँ गीत भनेपछि नयाँ गीत सुनाउँछु भनेपछि त यो गीतमा खेल्ने केटी को हो, यो को खेलेको छ भनेर पनि भन्नु पर्ला।
परे परे।
त्यसपछि त ठ्याक्कै आयो कि दिमागमा। अनि मैले भने तपाईँलाई म नयाँ कुरा पनि सुनाउँछु आज, ल म आज फर्स्ट टाइम यो स्टेजबाट भन्न चाहन्छु, मैले बिहे गरेँ साथीहरू, मैले बिहे गरेँ, होइन? तपाईँहरूले यो कुरा यो आधिकारिक रूपमा बुझिदिनु होला, म एनाउन्स गर्न चाहन्छु, मैले बिहे गएको मङ्सिरको तपाईँको 22 गते गरेको हुँ, अहिले गीत निकालेँ, आज रिलिज भएको छ, जुन गीतमा मेरो जीवनसाथी र मैले अभिनय गरेका छौँ। गीतको बोल हो तिम्रो थर मेरो थर, म त्यो गीत सुनाउँछु भनेर मैले गीत गाएँ, गीत पनि चल्यो, होइन? रमाइलो पनि भयो, एनाउन्स पनि भयो, सबै कुरा भयो। त्यस्तो भएको हो त्यो कथा चाहिँ, होइन? तर देख्दाखेरि बिहे गरेको थाहा दिनु भएन, भगाएर जानुभएको थियो कि लुकेर गर्नुभएछ, के भएर गर्नुभयो भने यी प्रश्नहरू आउनु स्वाभाविक हो।
होइन, स्वाभाविक पनि भयो। तपाईँले जब होइन यसको जवाफ मैले दिनुपर्छ भन्ने सोच्नुभयो, 2 वर्ष अगाडि ध्यान के हुँदो रहेछ भन्ने पनि सोच्नुभयो त त्यति बेला?
यस्तो छ, यो कति कुराहरू एउटा आर्टिस्ट भइसके पछाडि एउटा कुरा के हुँदो रहेछ भने ठ्याक्कै बिहा गरेँ मैले भन्दाखेरि फ्यान घट्छ कि भन्ने डर क्या, होइन?
डर चाहिँ हुन्छ।
त्यो मैले कति कलाकार साथीहरूको चाहिँ बिहे गरे पछाडि फ्यान घटेको पनि देखाएको छु, चाहे त्यो हिरोहरू हुनुहुन्छ, हिरोइनहरू हुनुहुन्छ, अथवा यो म्युजिक भिडियो क्षेत्रको हुनुहुन्छ कलाकार आर्टिस्टहरू, बिहे गरिसके पछाडि फ्यान घट्छन् भन्ने हिसाबले हेरिने चलन पनि छ र घट्नु पनि हुँदो रहेछ। अनि त्यही डर मैले माने त्यति बेला, घट्छन् कि मलाई मेरा फ्यानहरूले फोन गर्न छोड्छन् कि, हेलो हाई भन्न छोड्छन् कि, गीत सुन्न छोड्छन् कि भन्ने लाग्यो सुरुमा चाहिँ, होइन? तर जब म बिहे गरिसके पछाडि मेरो श्रीमतीसँगको प्रेममा परेँ नि, बिहे गरेपछिको प्रेम हुन्छ नि, उनी मेरो जीवनसाथी हुन्, सर्वस्व मेरो उनी हुन्, उनी नै मेरो लागि यो जीवनमा आएकी हुन्, होइन?
हो,
मलाई संसारमा अरू भनेका साथीहरू हुन्, फोन कहिले आउला कहिले नआउला ठिकै छ नि त, जीवनसाथी भए त भइगयो नि त भनेर सोच्दै जाँदा प्रेममा जब श्रीमतीको प्रेममा बस्छेँ नि, अब मैले भन्नुपर्छ, मैले फ्यान घट्छन् भनेर मेरो जीवनसाथीलाई चाहिँ नभन्ने त, जीवनसाथी लुकाएर बस्ने त भन्ने फिल भयो, होइन? त्यस पछाडि मैले भनेँ। तर मैले के महसुस गरेँ भने अरूले कस्तो महसुस गर्नुभयो, अरूले के के भोगाई भोग्नुभयो अरूलाई थाहा होला, तर मेरो भोगाईको कुरा गर्ने हो भने मैले बिहे गरेपछि मेरो फ्यानहरू झन् बढेको फेला पारेँ,
झन् बढ्यो, झन् अझ क्रेजी फ्यानहरू तपाईँको बढ्यो।
अझै क्रेजी फ्यान, अझै माया गर्ने फ्यान, अनि मलाई भन्दा धेरै अझै मेरो श्रीमतीलाई माया गर्ने फ्यानहरू मैले फेला पारेको छु, होइन? त्यो पोजिटिभ पनि त मान्छे हुन सक्दो रहेछ नि त, होइन?
हो
पुष्कल दाई, पुष्कलजी, पुष्कल सर, हामीलाई तपाईँको जोडी, तपाईँ भाउजू असाध्यै मनपर्छ, असाध्यै मनपर्छ। अब त्यो सुन्दाखेरि मैले बरु अझै पहिले भनिदिनु पर्ने रहेछ, अझै अझै होइन भने त्यस्तो पनि हुन्छ, तर लुकाएको चाहिँ होइन,
हो, भनिहाल्छु। होइन, ओके। विवाह मागेरै भएको थियो।
मागेर अझ एकदमै 100%।
ठाउँ माइती घर र ससुराली कति टाढा छ त?
मेरो पाल्पा घर भइहाल्यो, माइती ससुराल चाहिँ मेरो बुटोलमा हो, हजुर, शीतलनगर, धेरै टाढा छैन।
बुटोल है, धेरै टाढा होइन,
तपाईँको पाल्पाबाट त्यहाँ आऊँ भन्ने 1-1.5 घन्टाको बाटो त।
1-1.5 घन्टाको हो होइन। जस्तो तपाईँको कोही पारिवारिक सानो केही छ उहाँहरूको परिवारमा कि, या तपाईँकै गीतहरू सुनेर थाहा पाउनु भएको हो कि के?
अब यस्तो छ, उहाँहरूसँग त मेरो आफ्नै मामाको छोरा बुहारीहरू त्यही घरमा भाडामा बस्ने भएको कारणले गर्दा त्यताबाट अलिकति कुरा चलेको हो, होइन?
ए हो,
अनि तर मम्मी चाहिँ मेरो फ्यान हो पहिला, हजुर।
सासूमा
फ्यान भनेर ए म फल्नाको फ्यान हुँ भन्दै हिँड्ने त हुनुहुन्न नि त एउटा उमेरको हिसाबले पनि होइन।
होइन।
तर गीत सुन्ने कुरामा चाहिँ मलाई यो पुष्कल शर्मा भन्ने मान्छे मनपर्छ, उसको गीतहरू राम्रो लाग्छ भन्ने गीत सुन्ने। अनि त्यहाँको मेला महोत्सव हुँदाखेरि ए पुष्कल शर्मा यति कति आउने नरे भनेर हेर्न जाने मध्येमा हुनुहुँदो रहेछ मम्मी चाहिँ।
ए भन्नुभयो त्यो पनि पछि, विवाह पछि भन्नुभयो।
म पछि थाहा पाएँ। अनि मम्मीलाई म मन पऱ्यो एकदमै। अनि मलाई पनि मम्मी र मम्मीको परिवार मन पऱ्यो। मैले बुढीलाई देख्ने बित्तिकै आहा कति राम्री रहेछ केटी, योसँग बिहा गर्न पाए त हुँदो भन्ने चाहिँ मलाई फोटो हेर्दा भएको थियो। अनि तर भेट्ने बित्तिकै पनि ए यो पाए त हुन्थ्यो, जसरी पनि यसलाई बिहा गर्न पाए हुँदो भन्ने त थिएन। तर संजोगले चाहिँ त्यो प्रेम, त्यहाँको त्यो सामिप्यता, त्यो मम्मीको व्यवहारहरू, त्यो घर परिवारको व्यवहारहरू होइन, सबै कुराहरू बुझ्दै जाँदाखेरि मलाई चाहिँ असाध्यै त्यो हुन्छ नि, मैले के खोजिरहेको छु त संसारमा, मैले के खोजिरहेको छु त, बिहे जो गर्ने भए मलाई चाहिएको के हो त भनेर म आफैले आफैलाई प्रश्न गर्दा म बिहे गर्नुपर्छ, यिनलाई मैले बिहे गर्न हुन्छ होइन भनेर मैले चाहिँ एउटा डिसिसन गरेर बिहे भएको।
पारिवारिकमा। ससुरा भए चाहिँ
बुवा होइसेन। अनि
कति वर्ष हुँदा बित्नु भएको रहेछ?
बुवा ठ्याक्कै मैले बिहे गर्दा 3 वर्ष जति
ए
भएको थियो। बुवाको चाहिँ करेन्ट लाएर चाहिँ करेन्टले ढलाएर अनि टाउको ठोकिएर चाहिँ त्यो बित्नु भएको भन्ने सुन्नमा आएको थियो पछि।
बित्नु भएछ। ए ओके।
अनि बुवा होइसिन्न, त्यही बुवा नभएको कारणले पनि मलाई बढी त्यो घरप्रतिको माया बढी भएको थियो त्यहाँ चाहिँ होइन।
ए
फेरि कस्तो भने एउटा गार्जेन
एउटा उहाँ मात्रै छोरी हुनुहुँदो रहेछ कि के छ?
छोरी दुइटा हो, एउटा भाइ छ,
ए अरू दिदीको? ए उहाँ कान्छी?
बहिनीको बिहा पहिले भइसकेको थियो, उनी पढ्दै थिइन्।
ए
मेरो बुढी चाहिँ जेठी हुन्।
हजुर,
अनि माइली साली चाहिँ बिहा पहिले भइसकेको थियो, जापानमा छन् अहिले चाहिँ उनी।
विवाह भइसक्यो। सालो पनि बिहे भइसक्यो क्या?
सालो अहिले भर्खर 12मा 12को एक्जाम दिएर बसेको छ।
बा ए भनेर त हेर्नुहोस् त भर्खरकै हुनुहुँदो रहेछ त्यसो भए परिवार।
एकदमै बाबु त बच्चा थियो नि होइन, तपाईँको 16 वर्ष 17 वर्षको लाग्यो अहिले, 17 पुरा भयो। तपाईँको मैले बिहा गरेको 5 वर्ष यता आयो, उता बुवा गएको 8 वर्ष भयो नि त होइन। 8 वर्षमा 8 वर्षको बाबु होइन, कति सानो होइन, त्यत्रो 8-9 वर्षको बाबुले भएको बेलामा बुवा बित्नुभयो।
8 वर्षको बाबु ओ बुवा बित्नु भयो है। तर तपाईँ अब अभिभावक बन्नु भएको छ, तपाईँको बुवालाई उहाँले बुवा मानेर आइसक्नु भएको छ, आमा होइन, एउटा परिवार। भाउजूले भन्नु होला नि अब मैले चाहिँ एउटा राम्रो परिवार पाएको छु भनेर चाहिँ के भन्नुहुन्छ? भाउजूको चाहिँ रेस्पोन्स के छ अहिले पछिल्लो समय?
होइन, एकदमै एकदमै पोजिटिभ छौँ हामी। सरल सरल फ्यामिलीमा सरल स्वभाव भएका मान्छेहरू हौँ होइन। कति हाइफाई देखाउने, आफ्नै आफ्नै पारा देखाउने हुन्छ एउटा पाटो। देखि समाजमा विभिन्न किसिमको समुदाय छ, परिवार पनि छ नि त होइन। तर हाम्रो सन्दर्भमा कुरा गर्दा यता मम्मीतिर पनि सरल हुनुहुन्छ उहाँहरू, सबै फ्यामिलीहरू सरल हुनुहुन्छ होइन। अनि हाम्रोतिर त अब झन् भन्नै पर्दैन, गाउँमै हुर्किएको जन्मिएको होइन, त्यसै पनि झन् सरल हुनुहुन्छ बुवा आमाहरू।
हो
अनि हाम्रो बुवा आमाले हाम्रा बुहारीहरू सबैलाई, हामी 5 भाइका 5वटी बुहारीलाई, तिमीले यो गर न, ए तिमीले यो काम गर होइन, तिमीले आज यो गर भनेर कहिले पनि भन्नुहुन्न।
भन्नु भएन है।
त्यो कस्तो भयो अरे त्यो बरु आफ्ना मम्मीले बरु यिनीहरूले गाली गर्नुभयो होला यिनीहरूलाई होइन, भाउजूहरू बुहारीहरूलाई। तर हाम्रो बुवा आमाले त्यसरी गाली गर्ने त्यो खालको वचन, हाम्रो बुवा आमा अर्कै सरल हुनुहुन्छ क्या, त्यो बरु हामीलाई गाली खाइहाल्ला अलिअलि, त बढी बोलिस्, त यस्तो भनिस् भनेको माने कति अचार बोल्छ बाबाआमालाई पनि हेरेर गर्न थाल्यो, जिस्काउन थाल्यो भन्नुहुन्छ। म कमेडी गर्छु घर गएपछि रमाइलो गरेर बस्न मनपर्छ होइन।
हजुर
अनि बुवा आमालाई जिस्काइरहन्छु, खुसी हुनुहुन्छ बुवा आमाहरू होइन। त्यो गुम्म परेर बस्ने छोरोभन्दा त बरु हाँसेकै जिस्केकै राम्रो होला जस्तो लाग्छ, रमाइलो गरेको लाग्छ, ठिक होला जस्तो लाग्छ र रमाइलो गर्छु।
रमाइलो गराएकै होइन,
अनि बुवा आमाले कुनै पनि बुहारीलाई कहिल्यै पनि बुहारीको नजरमा ढिलो उठ्यो, यहाँ बढार्नु पर्ने थियो, फल्नु गर्नु पर्ने थियो, त्यो कहिल्यै भन्नु भएन।
राख्नु भएन।
पहिलो कुरा त घरमा काम गर्ने स्टाफहरू हामीले राखेर पहिल्यैदेखि राख्यौँ होइन, त्यो हिसाबले पनि बुहारीलाई दुःख भएन। पहिला पहिलाका भाउजूहरूले केही दुःखहरू गर्नुभयो होला, गर्नु पनि भयो होइन। त्यो परिस्थितिमा घरमा गोठमा गाई बस्तु हुन्थ्यो, अनि बिहानै उठेर दोकान खोल्न पर्थ्यो, होटल खोल्न पर्थ्यो होइन। अनि दाउरा काट्न पऱ्यो भने अब त्यो गाउँले ल दाउरा काट्ने समय खुलेको छ, एक हप्ता दाउरा काट्ने हो, घरको एकजना आउनै पर्छ भनेर एकजना घरबाट दाउरा काट्न जाँदाखेरि बुहारी भाउजूहरू जानुभयो होइन।
वनमा
अनि त्यो दुःख त गर्नुभयो। तर समग्रमा अहिले पछिल्लो समयलाई हेर्ने हो भने चाहिँ जब हामीले भैँसी गाई बस्तुहरूलाई चाहिँ हटाइयो, अब बुवा यो नपालौँ, तपाईँलाई दुःख हुन्छ, कसले गर्छ, घरमा कोही छैन, बुहारीहरूलाई दुःख दिन, अब यस्तै हो कि बुवा छोडिदिनुहोस् भनेर जब भैँसी बेच्यौँ, अनि त्यस पछाडि त सजिलो भयो नि त, केही गर्नै परेन। अनि कसैलाई पनि न भाउजूहरूलाई न बुहारीहरूलाई।
न भाउजूलाई दुःख भयो न बुहारीलाई दुःख भयो।
त्यस पछाडि अब अहिले दाउरा चुलोमा मान्छेले ग्यास चलाउन थाले, दाउराहरू युज कम हुन्छ। अब दाउरै चाहियो भने पनि आजभोलि ओ भाइ, हेलो दाइ, ल एक ट्र्याक्टर दाउरा चाहिएको छ ल्याइदिनुहोस् भने गाउँतिर एउटा ट्र्याक्टरमा हामीले पैसा तिरेपछि आउँछ होइन।
आउँछ आउँछ आउँछ।
भनेपछि समय परिवर्तन भएसँगै सबै अब त्यो खालको परिवेश पनि बन्दै गयो।
दाइ यो भन्दै गर्दा जस्तो गाउँमा भाउजूलाई राख्नु भएको छ कि क्या हो, कि सँगै हुनुहुन्छ? जस्तो तपाईँले गाउँमै कुरा जोड्नुभयो।
अहिले त मेरो बुढीको कुरा गरेँ हो। मेरो बुढी चाहिँ अहिले यहीँ चाहिँ हुनुहुन्छ, सँगै छौँ हामीहरू।
ए सँगै बस्नुहुन्छ।
हजुर,
पढाइ सकिएको हो र? किनकि बुटोलमा पढ्नु।
पढाइ छैन, सकिया छैन, मास्टर हो, पढ्दै हुनुहुन्छ। अनि
उहाँ त निजामतीमा पनि हो है?
जागिरे हो। तर मैले कस्तो भइदियो भने मेरो दिमागले चाहिँ बुढाबुढीको बसाइ टाढा हुने होइन, अनि छुट्टिएर बस्नुपर्ने, सरकारी जागिर भन्न मात्रै, पैसा तलबको कुरा गर्दाखेरि आउने जाने खानेपिने गर्दा भ्याइने होइन, अनि यो पाराले त हुँदैन बुढी भनेर मैले सरकारी जागिर छुट्याइदिएँ।
ए सरकारी जागिर छुट्याइदिनु भयो?
जागिर छुट्याइदिएँ। अनि अहिले मास्टर पढ्दै हुनुहुन्छ होइन। अब एउटा हुन्छ नि मान्छेको एउटा परिस्थिति अनुसार चाहिँ हामी समयअनुसार फरक तरिकाले जाउँ त भन्ने हिसाबले गऱ्यौँ। अब यो मास्टर मोडल बनाउनु चाहना त छँदै छैन।
मोडल बनाउने पनि होइन तपाईँको चाहना
मैले उनी मसँगै भएको भएर संजोगवश उमेर छ, वैस छ होइन, रूपरङ्ग छ, शरीरले साथ दिइरहेछ, गरौँ न के भएको छ र भनेर मात्रै गरेको चिज हो। उहाँलाई रहर लाएर मेरा बा बुढो म खेल्ने, म त यसमा अरू खेल्न पाइन्न भन्ने खालको त उहाँको आवाज त निस्क्यो।
भनेको अहिले अब जति आएको छ
बरु चाहिँ म खेल्दिनँ, मलाई यो प्रेसरै नगर्नुहोस् भन्ने शब्दहरू आउँछ।
थर्कारै तपाईँले ल्याउने हो त्यसो।
अनि मैले चाहिँ बढी नबोल है तिमी होइन, खुरुक्क खेल्नुपर्छ यहाँ, नबोलिकन मैले जे भन्छु त्यही मान्नुपर्छ भनी भनी खेलाउँछु क्या मैले चाहिँ। त्यो
म्युजिक भिडियोको लागि चाहिँ तपाईँले प्रेसर दिनै हुन्छ भाउजूलाई।
मसँग चाहिँ मैले मेरो गीतमा मसँग जोडिएर काम गर्ने कुरा हो नि त बुढी, तिमीलाई अरूलाई अफर गरेर अन्त खेल्न जाने अरूका गीतमा खेल्ने कुरा होइन क्यारे, मेरो गीतमा मसँग हाम्रो गीतमा आफ्नो पर्सनल गीतमा खेल्ने त हो नि भनेर खेलाइरहेको हो क्या मैले खास।
कतिले चाहिँ अर्जुन सापकोटासँग होइन तपाईँले खेल्नुपर्ने हो भनिरहेको छ नि त्यहाँ कमेन्टमा,
अब यस्तो छ, यो कस्तो भने एउटा कथा वस्तु विषयवस्तुले जे त्यहाँ माग गरेको थियो मैले त्यो अनुसारले मैले आर्टिस्ट चयन गरेको हुँ होइन।
जोडीको केसमा चाहिँ
एउटा आर्टिस्ट भइसके पछाडि भलै विभिन्न किसिमको अभिनयहरू गर्नुपर्ने हुन्छ, चाहे त्यो रक्सी खाने रोल होस्, चाहे चुरोट खाने रोल होस्, चाहे तपाईँको कसैलाई कुट्ने रोल होस् होइन, चाहे बौलाएर बाटोमा हिँड्ने रोल होस्।
पर्यो
मैले अभिनय पागलको अभिनय त मैले पहिला पनि गरेको छु होइन।
गरिसक्नु भयो।
तर मैले यसो सोचेको चाहिँ अब यो यिनी अभिनयहरूमा म स्वास्नी श्रीमती कुट्ने अभिनय गर्दा मलाई कति छुट होला त होइन, मलाई हेर्ने दृष्टिकोण दर्शकले कस्तो आफ्नो बनाएछ भन्ने हुन्छ कि होइन, धेरै कुराहरू होइन।
ए यसले त आफ्नै श्रीमती खेलाएर साँच्चै यसले कुट्दो रहेछ अनि गीत बनाएछ भनेपछि
अनि मैले नेगेटिभ रोलहरू गरेको छैन नि त होइन, म नेगेटिभ सुहाउँदैन पनि जस्तो लाग्यो कि।
सुहाउँदैन पनि।
अनि यस्तो के रोल गरेर मान्छेले भन्छन् कि मेरो फ्यानहरूले मलाई हेर्ने दृष्टिकोण कस्तो लाग्यो। हामीले तुलना गरेको होइन, म एउटा कुरा जोड्छु, यसलाई तुलनाको रूपमा कसरी नलिनु होला। राजेश हमालज्यू जो महानायक हुनुहुन्छ फिल्म क्षेत्रको, उहाँले कुनै पनि अभिनयहरू नेगेटिभ गर्नुभयो भने उहाँले गाली खानुहुन्छ नि यो समाजमा।
हो थाहा छ,
किन भन्दा उहाँलाई हेर्ने दृष्टिकोण पोजिटिभ छ।
पोजिटिभ छ।
जति बेला पनि यो ठाउँको यो समाजको रेखदेख गर्ने मान्छे म हो, यो समाजमा कसैले पनि गलत गर्न पाउँदैन, शङ्कर हुँ म शङ्कर होइन, यस्तै खालका डायलगहरू जसरी हुन्छ त्यो समाजमा राम्रा कुराहरू गरेर उहाँले नाम कमाएको हो नि त पहिला होइन। अनि उहाँले नेगेटिभ रोल गर्ने बित्तिकै यस्तो रोल खेल्न हुन्थेन, यस्तो राम्रो अभिनय गर्ने, यस्तो राम्रो मान्छेले, यस्तो पोजिटिभ मान्छेले यस्तो रोल गर्नुहुन्छ तर राजेश हमाल जस्तो मान्छेले भन्छ नि त।
हो हो
हो, मेरा गीत सङ्गीतका फ्यानहरूले पनि मलाई त्यही भन्नुहुन्छ भन्ने डर लाग्यो मलाई।
हो
किनकि मैले आज 20 वर्ष यात्रा गर्दै गर्दाखेरि, 20 वर्ष यात्रा गर्दै गर्दाखेरि तपाईँको मलाई हेर्ने दृष्टिकोण त मैले फिल गरेको छु नि त होइन। अरूले कस्तो फिल गर्नुभयो त अरूलाई थाहा होला, तर मैले फिल गर्दाखेरि मलाई हेर्ने दृष्टिकोण राम्रो पोजिटिभ भएको भएर मेरा फ्यानहरूप्रति मलाई चाहिँ यस्तो रोल मैले नगरेर म यस्तो खालको गरेँ भने हुनसक्छ है राम्रो भनेर मैले मेरो आफ्नो रोल एकातिर राखेँ। अनि आर्टिस्ट वाइज चाहिँ, क्यारेक्टर वाइज चाहिँ यो रोलमा यो भाइलाई सुहाउला, त्यो रोलमा त्यो भाइलाई सुहाउला, यो रोलमा यो बहिनी सुहाउँछ, यो आवाज यसमा यो गायिका सुहाउँछ भनेर एउटा माइन्ड मेकअप गरेर गरिएको, तयारी गरिएको कार्य त्यो म्युजिक भिडियो अहिलेको चाहिँ श्रीमान भन्ने तिजको। त्यो कारणले गर्दाखेरि त्यो भिडियोमा अर्जुन भाइलाई सुट
त्यो भन्दा प्रष्ट भइयो कि तपाईँले यसलाई कसरी चाहिँ देखाउन खोजिया रहेछ भन्ने कुरा। र भाउजूलाई रोमान्टिकमा पनि हामीले हेरिहाल्यौँ अगाडिको होइन, रोमान्टिक त रमाइलो छँदै थियो। रोमान्टिक पछिको यो अर्को सेन्टिमेन्टलमा पनि भाउजूलाई राम्रै सुहाउँदो रहेछ, अझ खुल्दो रहेछ भाउजूलाई।
सेन्टिमेन्टल। अझै योभन्दा अगाडिको सेन्टिमेन्टल त तपाईँको ढाँट्यो मायाले भन्ने जुन गीत छ, सिन्दुरसँग जिन्दगी साट्यो मायाले, जो 52 लाख भ्युज छ त्यसको, त्यो गीतमा त भाउजूले अभिनय गरिसक्नु भएको छ।
ओ हो त नि, साँच्चै साट्यो माया। हो
एकल सिङ्गल महिलाको अभिनय थियो त्यसमा, उहाँले राम्रो अभिनय गर्नुभएको छ। र सेन्टिमेन्टल पनि उहाँलाई यसपालिको यो गीतमा त अझै त्यति बेला त बरु मैले सिकाउनु पर्थ्यो, अहिले चाहिँ उहाँलाई ल है यस्तो हो भनेर ठ्याक्क भनिदिने बित्तिकै हाम्रो मौसम हिमालयले डाइरेक्सन गर्नुभएको कथा कन्सेप्टहरू मैले तयार गरेको थिएँ।
यसपालि आफै गर्नुभयो। हो
अनि ल भाउजू हजुरले यसो यसो गर्नु पऱ्यो, अर्जुनले यसो गर्छन्, यहाँ दाइले यसो गर्नुहुन्छ, फलाना यसो गर्नुहुन्छ भनेपछि उहाँ भाउजूले ट्याक्कै म्याडमले ठ्याक्कै थाहा पाएर त्यो ट्याक ट्याक वान टेक ओके हुन्छ नि, त्यो टाइपको अभिनय चाहिँ गर्नुभएको थियो।
ए ए भनेको यो लामो समय सुटिङ गर्नु परेन भनौँ न, सुटिङ पनि सर्ट।
कति कति टेकहरू नबिगारेर आर्टिस्टले भएन यो अलिकति भएन, यो अभिनय मिलेन, यो भएन भन्ने आउँछ नि त। तर यो गीतमा चाहिँ म्याडमलाई त्यो खालको कुरा त डाइरेक्टरबाट केही पनि आएन।
मलाई अब सुन्नै मन लागेको गीत एउटा गाउन लाउँछु। यत्रो अन्तर्वार्तामा गीतै गाउन लागेको छैन मैले आज। अन्तर्वार्ता भन्दा यो पोडकास्टमा चाहिँ मैले लगभग लगभग गीत नगाइकनै सक्न खोजे हुन्छु। जुन गीतले तपाईँको लाइफ फेरि एकपटक चेन्ज गरायो र युवा पिँढीमा फेरि पुष्कल शर्मा जस्ताको तस्तै छन्, न स्वरमा उनको चाहिँ परिवर्तन आएको छ, न सङ्गीतमा न त अभिनयमा उनी उस्तै छन् भनेर चिनाएको होइन। तिम्रो घर मेरो घर एउटै पारो थर होइन, तिम्रो थर मेरो थर एउटै बनाऊ घर होइन।
तिम्रो थर मेरो थर एउटै
यहाँ चाहिँ कन्फ्युज आएँ, दाइ थरै सुनाउन।
यो सुनाऊ? ओके हुन्छ, म थोरै सुनाउँछु है त। रातो डोरी साइली चुल्ठोमा बानेको, नक्कल पार्न साइली रहेछौ नि जानेको, तिम्रो थर मेरो थर एउटै बनाम घर, तिम्रो थर मेरो थर एउटै बनाम घर।
यो गीत त करोड क्लबमा पुगेर नि 2 करोड पुग्नु है,
यो होइन, यो करोड पुग्ने तयारीमा छ, तयारीमा।
ए पुग्ने तयारीमा चाहिँ यो रह्यो होइन।
हजुर हजुर हजुर।
यसपछिको चाहिँ अर्को भाउजूले सिङ्गल खेलेको पनि 52-53 लाख।
एउटा करोड कलममा गएको त सालैजो मलामी भने मलामी।
सालेजो त त्यो सालेजो त पहिलो रहेछ, मैले अस्ति हेरेको नेपालमा पहिलो करोड क्लबमा जाने सालेजो त तपाईँको रहेछ है।
हजुर हजुर
त्यसपछि अरू अरू थपिँदै आयो, त धेरै छन्।
हजुर हजुर।
मलामी त अब इतिहासै त्यो बेलाको भ्युवर्स अहिले यदि युट्युबमा चाहिँ अहिलेको समय थियो नि यो 10-15 करोड जाने भ्युवर्स होइन, युट्युबै हेर्दैन थियो, नहेर्दा पनि तपाईँको त्यो बेला सर्वाधिक हेरिएको गीतै हो नि होइन। र अब जाँदा जाँदै चाहिँ मैले एउटा यो हरेक व्यक्तिलाई सोध्ने केही प्रश्नहरू छन्, एकदमै नर्मल नेचुरल, तपाईँले आफूलाई जे लाग्छ त्यो जवाफ दिनुहोला। त्यो चाहिँ एकदम भोगाईसँग केन्द्रित रहन्छ, जीवन भोगाई भनेर मैले यसमा राखेको छु र यहाँ तपाईँको जीवनसँग मात्र केन्द्रित छ। यहाँ तपाईँलाई केही सामान्य प्रश्न सोध्छु, जीवन भन्ने बित्तिकै के याद आउँछ? के रहेछ त जीवन पुष्कल शर्माको?
जीवन त एउटा जन्म मृत्यु र भोगाइ नै हो होइन। जीवन एउटा यात्रा हो। यो यात्रामा दुःख, सङ्घर्ष, सुख, आनन्द हरेक कुराको सम्मिश्रण छ होइन। सम्मिश्रण जस्तै एउटा पृथ्वी छ नि, यो पृथ्वीमा तपाईँको माटो मात्रै छैन, ढुङ्गा मात्रै पनि छैन नि त, यो धेरै कुराले यो पृथ्वी बनेको छ नि। हो त्यस्तै पृथ्वी जस्तै हो जीवन, यहाँ धेरै कुराहरू मिसिएका छन्।
सबैसँग गीत गर्नुभयो होइन, लगभग कलाकारसँग दोहोरिएर पनि गीत गर्नुभयो र दोहोरिँदा दोहोरिँदै कोही कलाकारसँग चाहिँ तपाईँले चाहेर पनि होइन अब म फेरि दोहोऱ्याएर गीत गर्छु भनेर नपाएका कोही गायिकाहरू हुनुहुन्छ? अब अहिले तपाईँले एकदम चाहनु भएको छ तर कुनै परिस्थितिले गीत रेकर्ड भएको छ
होइन, मलाई चाहना सबै कलाकारप्रति छ। मैले जोसँग काम गरेँ उहाँहरूसँग दोहोऱ्याएरै काम गर्नुपर्ने कला गायिकाहरू धेरै हुनुहुन्छ होइन। तर अग्रजको हिसाबले हरदेवी कोइराला दिदीहरूसँग हामीले काम गर्न पाएनौँ।
तर होइन म रेकर्डै गर्दिनँ भने।
अब धेरै कलाकारहरूलाई हामीले भनौँ न चिन्न पनि सकेनौँ। अग्रज हामीभन्दा धेरै पुराना अग्रज कलाकारको इतिहास त पढ्नै पनि बाँकी छ।
मैले यो अहिलेको पिँढीको कुरा,
तर सन्दर्भमा जस्तै बिमा कुमारी दुरा दिदी फेरि आइदिए हुँदो जस्तो लाग्छ। विष्णु माझी दिदीले सबै हामीसँग फेरि गाउने सहकार्य गर्ने एउटा सजिलो वातावरण बनिदिए हुँदो भन्ने लाग्छ।
यो विष्णु माझीको केसमा चाहिँ ठ्याक्कै आइहाल्यो होइन। तपाईँले कतिसम्म तिरेर गर्नुभयो अन्तिम गीत?
मैले 1 लाख रुपियाँ तिरेको थिएँ।
1 लाख चाहिँ कुन थियो त्यो गीत?
सम्झना आउला एक दिन भन्ने गीत।
सम्झना आउला एक दिन है। त्यसपछि विष्णु दिदीले 3 लाखसम्म नै गीत गाउनुभयो क्या अरे, तपाईँले त्यसलाई खर्च गर्नै सक्नु भएन 3 लाख।
सकिएन।
अहिले त 6 लाख दिए पनि गर्दिनँ भन्न थाल्नुभयो होइन। त्यो हो जस्तो दिदीको मेन्टेन पनि ठिक हो जस्तो लाग्छ।
उहाँको स्वतन्त्रताको लागि म सम्मानै गर्छु, त्यो स्वतन्त्रता हो, आफूले पाउनुपर्छ, गर्छु गर्दिनँ उहाँको अधिकारको विषय पनि हो होइन। तर म के भन्छु भने एउटा समय हो, समय सधैँ आउँदैन। तपाईँलाई संसारले खोजिरहेको छ, माया गरिरहेको छ, हामीले तपाईँलाई तपाईँको ढोका कति बेला खुल्छ र तपाईँ बाहिर निस्किन्छ भनेर हामी कुरिरहेका छौँ, म स्वयं पनि होइन। त्यसले गर्दा दिदीलाई चाहिँ म भन्छु, सबै कुरा पारिश्रमिक र पैसा मात्र नहोला, तर फ्रीमा पनि त गाउन सकिँदैन नि त होइन।
सकिन्न।
र एउटा सबैले गर्न सक्ने स्थितिमा जस्तै बरु भलै यस्ता यस्ता कलाकारका गीतहरू, यस्ता यस्ता गीत सङ्गीतहरू म गाउन सक्छु, यिनी यिनी सिर्जनाहरू गाउन सक्छु भनेर एउटा क्याटेगोरी राखेर उहाँले पहिला गीत सुनेर, शब्द सुनेर चित्त बुझेमा गाउने, नभए सरी भन्न सक्ने अवस्था बरु बनाउन सकिएला होइन।
नगाउनु।
तर चाहिँ दिदी फर्किनुपर्छ एकदमै।
दोहोरी क्षेत्रमा फेरि
आफ्नो मात्रै वर्षमा एउटा गीत निकालेर बसेर, 30को गीत निकालेर बसेर भन्दा पनि एउटा राम्रा सिर्जना गर्ने राम्रा गायकसँग, कलाकारहरूसँग चाहिँ जोडिएर काम दिदीले गरिदिएको खण्डमा सबै जनताहरू खुसी हुन्छन् भन्ने चाहिँ मलाई लाग्छ है। अहिले चाहिँ
यो बिचको उहाँको पिरियड जस्तो उहाँले अब चाहिँ म अरू गीत गाउँदिनँ भन्ने तरिकाले लाग्नु भएको छ नि, यो चाहिँ उहाँको लागि ठिक छैन जस्तो लाग्यो, किनभने उहाँको स्वरका लागि त लगानी
गीत मैले अब गाउँदिनँ भन्ने कुरा चाहिँ फरक बाटो रह्यो। जस्तै पारिवारिक हिसाबले परिवारमा सन्तानहरू भए भने पारिवारिक हिसाबले अब भयो भयो कति गाउनु गीत पनि भयो छोडिदिएँ भन्ने कुरा फरक रह्यो होइन। तर समाजले खोजेको आवाज, दर्शकले खोजेको आवाज, इतिहासले खोजेको आवाज हो नि त विष्णु माझी भनेको त।
हो त।
Not a joke, सामान्य कुरा होइन नि त।
3 लाख खर्च गरे मान्छेले नेपालमा।
विष्णु माझी भनेको एउटा हरेक कलाकारहरू भगवान्का एउटा अवतारहरू हुन् होइन, सरस्वतीको एउटा के भन्छ अरे सिर्जनाहरू हुन् सबै कलाकारहरू, राम्रा कलाकारहरू। तर विष्णु माझीलाई मैले हेर्ने हो भने विष्णु माझी भनेको संसारमा यदा कदा त्यस्ता स्वर भएका कमै मान्छेहरू जन्मिन्छन्, त्यही मध्येको एकजना विष्णु माझी हुनुहुन्छ।
तपाईँले कति एक दर्जन के आधा दर्जन, आधा दर्जन त
मैले गाएँ, आधी दर्जनभन्दा पनि धेरै गाएँ, एक दर्जन गाएँ।
एक दर्जनै गाउनुभयो, किनभने त्यो बेला त
मैले त अनि धेरै समय त विष्णु माझीकै आवाज गाएँ नि मैले गीत त।
तपाईँकोमा त लगभग विष्णु माझीकै गीत आउँथ्यो एक समय त।
मैले विष्णु माझी त साइड बीमा शुद्ध विष्णु माझीलाई आवाजमा हालेको छु।
साइड बीमा पनि हेरेँ
जस्तै आउँछौ आउँदिनौ भन्ने गीत त साइड बीको गीत हो नि त।
भनेको तपाईँले त्यो बेला त आउँछ आउँदैन त 5-7 हजार 10 हजारको समय होला दाइ।
आउँछ आउँदिनौ त 4-5 हजारको समय हो।
विष्णु माझीले, ए विष्णु माझीले 5,000 गएको हो।
मैले जीवनको पहिलो गीत विष्णु दिदीलाई 4,000मा गाउन लगाएको छु।
ओ my God, यो कुरा चाहिँ एकदम टच होस् न।
समय हो नि त, समय हो, समयले विष्णु दिदीलाई यहाँ पुऱ्याएको, समय अनुसार उहाँको रेट बढेको ठिक छ नि, सबै कुरा ठिक छ।
हो त्यो त मजा आयो होइन।
विष्णु दिदीको रेट 10 लाख होइन, 1 करोड हुनुपर्छ स्वर अनुसार। तर त्यो 1 करोड हाम्रो समाजले तिर्न सक्छ कि सक्दैन?
त्यो चाहिँ
अर्को आर्टिस्टले लगानी गर्न सक्छ कि सक्दैन होइन? अनि एउटा लगानीकर्ता प्रड्युसरले लगानी गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? हो, त्यो कुराको हो नि त समस्या त यहाँ त। कसैको रेट महँगो हुनुमा समस्या होइन कि सबै धनी हुनुपर्छ, सबैको रेट महँगो हुनुपर्छ, सबै चल्नुपर्छ भन्ने त सबैको चाहना हो नि त।
पुष्कल शर्मा त अस्ति एकजनाले भनेको थियो, पुष्कल शर्माको चाहिँ कम्तीमा नेपालमा 10वटा घर हुनुपर्छ अरे कि, यति चर्चित भइसकेपछि पुष्कल शर्मा जस्ताहरू कलाकार, राजु परियारहरू जस्ता कलाकार यति चलिसकेपछि, तर नेपाली साङ्गीतिक बजार नै सानो छ नि त, अब सोचेर भयो त होइन।
साँगुरो छ हो। अब विष्णु दिदीले बिचरा 10,000 राख्नुभयो होला होइन, 10 लाख रुपियाँ राख्नुभयो होला होइन एउटा गीत गाएको रेट। विदेशको लागि, अलि राम्रो देशको लागि 10 लाख केही हो र?
होइन
हामीलाई धेरै भयो कि, हामीसँग पैसा छैन, पैसा नहुने मान्छेलाई 10 लाख धेरै, अरबपतिलाई 10 लाख।
कि त पहिला फिक्स हुनु पऱ्यो, 10 लाख आउँछ भनेर रेडी हुनु पऱ्यो होइन। ल म फिक्स
कि मार्केटमा मैले विष्णु माझीलाई गाउन लगाएँ भने 100% 10 लाख त कमाउनु केही दुःखै छैन भन्ने ग्यारेन्टी कसैले दिन्छ भने 10 लाख त मैले प्रत्येक महिना खर्च गर्न सकिन्छ नि त, गरौँला नि त, ऋण खोजेर भने ल्याउला नि त।
ऋण गरेर नि ल्याइन्छ नि त है, सक्यो।
तर आम्दानी त हुँदैन। मलाई कसैले 100% ल 10 लाख रुपियाँ लगानी गर, तिमीले 10 लाख रुपियाँ कमाउँछौ, 10 लाख रुपियाँबाट 1 रुपियाँ बढी पनि चाहिएन मलाई, मेरो लगानी ठ्याक्क फर्के भयो क्या, म लगानी गरिदिन्छु, गरौँला ऋण खोजेर भए पनि।
कस्तो गजब कुरा आयो हो त।
कुरा 10 लाख लिनुमा नलिनुमा होइन, हामीले तिर्न सकिएन कि यो बजार गतिलो भएन कि भन्नेमा मात्रै पिर हो नि त। त्यसले गर्दा दिदीले चाहिँ त्यो खालको वातावरण बनाएर हामीले गर्न सक्ने, दिदीसँग सहकार्य गर्न सक्ने होइन, राम्रा सिर्जनाहरू दिदीको घरसम्म लिएर दैलामा लिएर जान तयार हामी छौँ। के भनौँ र यहाँभन्दा अरू त।
ओके, तपाईँलाई संस्थामा कुनै यस्तो पदमा दोहोरिन मन छ या कुनै अध्यक्ष बन्न मन छ?
एउटा संस्थामा भएको व्यक्तिले अध्यक्ष बन्न चाहना गर्नु स्वाभाविक पनि हो र चाहना गर्नु पनि पर्छ होइन। तर म पदलाई माइन्ड गर्दिनँ, पद मात्रै सर्वस्व होइन। तर एउटा पदमा बसिसकेको मान्छे फेरि तल झर्न मन त लाग्दैन नि त, माथि नै चढ्ने हो नि त होइन। त्यसले गर्दा कुनै समयले एउटा संस्थाको प्रतिष्ठानको अध्यक्ष बन्न पाऊँ भन्ने रहर, चाहना र उद्देश्य मेरो पनि छ। तर सन्दर्भ अहिले भर्खरकै, म अहिले भर्खरै हुनुपर्छ, पछिको कुरा जे होला होला, अहिले लड्ने हो, अहिले जित्ने हो भने त्यस्तो खालको मसँग त्यो खालको स्वभाव छैन।
अहिले तपाईँ उपाध्यक्ष हुनुहुन्छ, अब प्रथम द्वितीय के के भन्ने हुन्छ होइन?
म अहिले उपाध्यक्ष छु। हजुर हजुर, छन्, धेरै हुनुहुन्छ, प्रथम हुनुहुन्छ, द्वितीय तृतीय हुनुहुन्छ।
तपाईँ उपाध्यक्षमा दोहोरिनुहुन्न,
यस्तो छ, म दोहोरिने नदोहोरिने म अहिले खुलाउन त चाहन्न, तर नर्मल्ली कुरा के ठिक छ, ठिक छ, तर दोहोरिँदामा के हुन्छ र?
चुनाव आइसक्यो अब त।
ल मलाई एन्सर दिनुहोस्, म जुन अवस्थामा छु त्यही अवस्थामा दोहोरिँदा म के हुन्छु र? नराम्रो हुन्छ र?
हुन्न,
संस्थामा मलाई कसैले तपाईँ दोहोरिनुहोस्, हामी पहिले टिका लगाइदिन्छौँ, लड्न पर्दैन भन्नुहुन्छ नि, म टिका लगाएर बस्छु, म दोहोरिनलाई झगडा गर्नु पर्दैन, अरूसँग झगडा नै परेन होइन।
परेन, ढुक्क भइयो नि त।
तर मेरो भनाइ के भने संस्थामा हामी जतिको मान्छेलाई संस्थाले माया गर्ने र हामीलाई भोट हाल्न आउने हाम्रा भोटरहरू, प्रतिनिधि साथीहरू, अध्यक्षज्यूहरू, हरेक जिल्लाका साथीहरू हुनुहुन्छ नि प्रतिष्ठानका, उहाँ साथीहरूले चाहिँ यत्तिको मान्छे बस्नुपर्छ, दोहोरिनुपर्छ र अथवा रहनुपर्छ, अर्को पदमा अलिकति माथि चढ्नुपर्छ, हामी जिताउनुपर्छ, उहाँलाई राख्नुपर्छ, यो प्रतिष्ठानभित्र उहाँ जति मान्छे हुनुपर्छ भन्नुहुन्छ भने त बस्ने हो नि त। कसैलाई चाहनै छैन, यो मान्छे किन चाहियो यहाँभित्र, के आवश्यक छ, के गर्छ यसले यहाँ बसेर भन्नुहुन्छ भने त चुनाव लड्नु पर्दैन कि। त्यस्तो शङ्का कतैबाट आयो भने नमस्कार, हस् हुन्छ, म बाहिर बस्छु भनेर बाहिर बस्ने हो नि त। तर बाहिर बस्दैमा गीत सङ्गीत धमिलिनुपर्छ, गीत सङ्गीत बिग्रिनुपर्छ, प्रतिष्ठान गलत छ, फल्नु गलत छ भन्दै हिँड्नु पर्ने पनि के छ र यहाँ संसारमा?
छैन,
राम्रो छ त सबै कुरा।
छ।
जीवन जसरी पनि चलाउन सकिन्छ, तिमी कसरी चलाउन चाहन्छौ त्यसरी चलाऊ जीवन।
ओके। आमा?
आमा त धरती सृष्टि हो एउटा होइन। आमाको त व्याख्या धेरै हुन्छन् आमाका। आमा ठ्याक्कै यही भन्ने हुन्न। आमा भोक लाग्दा भोजन हो, दुःख पर्दा सहारा हो होइन, सुखको साथी हो, अब तर सधैँभरि सँगै भए पार होइन। फेरि रुनुभयो तपाईँले, तपाईँले फेरि रुवाउनु भयो कि मलाई। आमा बुवाछिमा नआउनुहोस् कि तपाईँ, नआउनुहोस् अबदेखि है प्लिज।
ओके
म अन्त लानु कुराहरू
ओके
आमा बुवाछिमा नआउनु भन्छु है म है, प्लिज कमलजी।
ओके, ल म यसलाई प्रश्नै स्किप गरिदिएँ मैले। यो यात्रामा तपाईँको कोही साथी जस्तै यात्रा गर्दा गर्दै गुमेका साथी छन्?
छन्, धेरै छन्। मसँगै पढ्ने साथी गुम्यो होइन, एउटा रेडियोकर्मी साथी पनि थिए, एकदम मिलनसार, उनी पनि गुमे। धेरै छन् त्यस्ता साथीहरू गुमेका, सँगै पढेका केटी साथीहरू पनि दुई चारजना गुमे भन्ने सुने मैले पछि होइन। यो त प्रक्रिया हो नि जीवनको होइन, यो त हुन्छ नै।
हो, जीवन हो।
तर पनि कस्तो नजाति लाग्ने क्या, उमेरमै वयसमै ती कुराहरू हुँदाखेरि नजाति लाग्दो रहेछ क्या।
कलाकारितामा चाहिँ कोही घुम्न भयो?
कलाकारितामा त अब मन्जुजी गुम्नुभयो, अर्को हाम्रो मिरा बहिनी होइन, चिनेकै कि आफ्नो नजिकको भनौँ न सर्कलको आफ्नै त्यो एउटै ब्याच जस्तो लाग्छ नि त उहाँहरू त होइन, बहिनीहरू भए पनि।
मन्जु दिदी नै हो क्या है?
अनि अब पछिल्लो समयमा त्यो भाइ, सानो बच्चा भाइ सचिन परियारलाई गुमाइयो हामीले होइन, भेलु बाजेजी। कलाकारितामा धेरै कलाकारहरू गुम्नु भएको छ, तर नजरले ठ्याक्कै देखेका अनुहारहरू, चिनेका जानेका मान्छेहरू गुम्दाखेरि चाहिँ साह्रै नजाति लाग्छ क्या, लाग्दो रहेछ।
ओके, मैले यो कतिपय क्वेसन आमाबाटै आउने भएर मैले स्क्रिप्ट गरिदिएको छु होइन।
एकदमै मलाई त्यो घर परिवारको कुरै न, त्यो बुवा आमाको कुरा गर्दा अलिक बढी हुन्छ क्या।
ओके, त्यो अलि त्यो जो कोही अलिअलि भावनामा डुब्ने व्यक्तिहरूलाई गाह्रै हुन्छ। र यो जीवनमा जस्तो तपाईँले यत्रो धेरै सङ्घर्ष गर्नुभएको छ, शत्रुता कमाएको महसुस कुन बेला भयो? हुन्छ नि, शत्रुहरू पनि मेरो रहेछन् भनेर कहिले थाहा पाउनु भयो?
यस्तो छ, अब त्यो संसारमा भगवान्का पनि शत्रु हुन्छन् होइन,
शत्रु हुन्छन् नै त, राक्षस पनि त भगवान्को शत्रु हो भन्थे अरे होइन?
भगवान्का शत्रु पनि हुन्छन्, शत्रु सबैका हुन्छन्, तर त्यसलाई शत्रुहरूलाई पनि मित्रताको हिसाबले मित्र बनाएर लाने हो जिन्दगीमा होइन।
अनि कोही मान्छेले गलत कमेन्ट गर्दा मन दुख्छ, स्वाभाविक हो, तर म गलत कमेन्ट गर्नेलाई तुरुन्तै अब्जेक्सन जनाएर तलपट्टि कमेन्ट गर्न रुचाउँदिनँ। बरु उहाँलाई तपाईँले यो गरेको कमेन्ट कस्तो लाग्छ, राम्रो गर्नुभयो, हेर्नुहोस् त तपाईँले जे लेख्नु भएको छ म त्यस्तै छु, किन लेख्नुभयो यस्तो कुराहरू भनेर सोध्छु।
भनेर जस्ट मेसेज गर्नुहुन्छ।
मैले उहाँलाई म्यासेज सोध्छु। अनि उहाँहरूले मलाई चाहिँ सरी दादा, म यस्तो अवस्थामा मैले कस्तो हिजो यस्तो अवस्थामा मोबाइल चलाइरहेको थिएँ, यो कारणले लेखेछु, गल्ती भयो, माफ गर्नुहोला, म तपाईँको ठुलो फ्यान हुँ भनेर त्यसरी प्रेजेन्ट हुनुहुन्छ। र म त झगडा गर्न पनि चाहदिनँ होइन। र म यहीँबाट भन्न चाहन्छु, जीवनलाई राम्रोसँग चिम्म गरेर बुझ्नुभयो भने कसैलाई गाली गर्न मन पनि लाग्दैन र कसैलाई शत्रु बनाउन मन पनि लाग्दैन, कसैलाई शत्रु मेरो शत्रु छन् भन्न मन पनि लाग्दैन कि, र त्यसले गर्दा मेरो शत्रु छन् जस्तै लाग्दैन।
ओके, कस्तो राम्रो।
हजुर,
म मित्रता, कस्ता व्यक्ति मित्रता छन् तपाईँको?
मित्रता यस्तो छ, अब मित्र भनेको चाहिँ खुवाउने पियाउने मात्रै घुमाउने मात्रै हुँदैनन् होइन।
ओ
कहिलेकाहीँ मलाई यार यस्तो यस्तो अप्ठ्यारो पऱ्यो, मलाई हिजो टाउको दुख्यो नि कस्तो राति भनेर सामान्य कुरा गर्दा पनि हो र फोन आउनुपर्छ नि, मलाई भन्नुपर्छ नि त, म आउँथेँ नि त भन्ने साथीहरू पाइँदो रहेछ कहिलेकाहीँ जिन्दगीमा होइन। मैले अहिले पछिल्लो समय पाएको मेरो साथी प्रकाशजी, प्रकाश कार्कीजी हुनुहुन्छ, अनि नाङ्लो फेसन वेयरमा हामी सँगै छौँ। अनि उहाँ चाहिँ मलाई त्यस्तो लाग्छ कि त्यो केही दिन अगाडिको घटना पनि म्याडमलाई सन्चो थिएन, अनि मलाई पनि ठ्याक्कै दुईजनालाई सन्चो भएन एकैचोटि होइन। त्यसपछि राजा मलाई त हेर्नु कस्तो सन्चो भएन, म्याडमलाई यस्तो भयो, औषध लिएर आउनु पऱ्यो भनेको त तुरुन्तै आएर भात पकाएर खुवाएर जानुभयो होइन। त्यो समय त्यस्तो साथीहरू कहिलेकाहीँ मित्र पाइन्छ जिन्दगीमा। तर समय यस्तो छ नि, फेरि ठ्याक्कै हामीले सोचे जस्तो साथी यस्तो भइदियोस् भन्ने साथीहरू पनि भेटाउन गाह्रो छ।
हो
सँगै एउटै बेडमा सुत्ने साथीले अर्कालाई मारेका रेकर्डहरू देखिन्छन् होइन।
छ त।
चोरी डकैती यस्ता त भइ नै रहन्छन्। अनि खुट्टा तान्ने, खुट्टा काट्ने, कुरा काट्ने यस्ता त कति भेटिन्छन् होइन। त्यो साँच्चीकै मनैदेखि माया गर्ने साथीहरू कमै भेटिन्छन्। जस मित्र भनेको जहिले पनि पोजिटिभ बन्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
त्यो चाहिँ आफन्त,
आफन्त भन्ने कुरा पनि यस्तो रहेछ, आफन्तलाई धेरै किसिमले परिभाषित गरेको देख्छु मैले होइन। तपाईँको कति इन्टरभ्यूहरूमा हेर्छु साथीभाइहरूले बोलेका कुरा, आफन्त भनेको त सबैभन्दा खराब यस्तो उस्तो भनेको कुरा, शत्रु नै आफन्त भन्ने सुनिन्छ होइन।
शत्रु नै आफन्त हो भनिदिन्छन्।
सबैलाई एउटै कुरा लागु नहुन सक्छ नि त।
तपाईँको चाहिँ फेरि प्रिय आफन्त छन्।
मेरा आफन्तहरू कोही अहिलेसम्म मलाई खुट्टा तानेको देख्दिनँ होइन। नर्मल्ली सामान्य कुरामा सानो कुरा चित्त नबुझेर तपाईँले मलाई यहाँनिर यस्तो अब्जेक्सन जनाउनु भएको थियो, मैले थाहा पाएको थिएँ भन्ने कुरालाई चाहिँ शत्रुको रूपमा लिन पर्दैन कि। त्यो कहिलेकाहीँ हुन्छ, दाइले भाइलाई गाली गर्नु पाउन्न।
पर्दैन, त्यो त आफन्त हो नि त,
अनि जो आफन्त छ, आफन्त भनेको के हो भने गाली गर्ने, तपाईँको सम्झाउने, तैँले यो गरेको कुरा मलाई चित्त बुझिरहेको छैन भन्न त पाउनुपर्छ, त्यही हो आफन्त होइन।
गार्जेन सम्झाउने। पऱ्यो पऱ्यो।
बाहिरले त भन्दैनन् क्या यस्तो कुराहरू होइन। त्यो कुराहरू बुझ
बाहिर गएर त नराम्रो भयो भने राम्रो भनिदिन्छन्, राम्रो भयो भने फेरि नराम्रो भनिदिन्छन्।
नराम्रो भनिदिन्छन् गाली। मैले राम्रो इन्टरभ्यू दिँदाखेरि गाली खाएको अस्ति तपाईँहरूको जो त्यो रिबन काट्ने बेलाको समयमा मैले नराम्रो केही बोलेकै थिइनँ जस्तो लाग्छ क्या त्यहाँ। तर तलपट्टि ठुलो भएछ, यस्तो भएछ, कसै नभएको यो त्यो भनेको कुरा सुने। अनि यसो सोचेँ, भगवान्लाई सोचेँ मैले, भगवान् हाम्रो नेपालमा यस्तै यस्तै गाली गर्ने मात्रै मान्छेहरूको सञ्जाल बनाइदिन थाल्नुभयो कि तपाईँहरूले। मैले आजसम्म नखाएको गाली आज पहिलोपटक इन्टरभ्यूमा गाली खाएँ, यो गाली त मैले खानुपर्ने त कहीँ बोलेको थिइनँ भनेर मैले त्यो कल्पना गरेको थिएँ क्या अस्ति। त्यसले गर्दाखेरि त्यो हामीले ठ्याक्कै आफन्तलाई आफन्तको रूपमा हेर्ने, सानातिना त्रुटिहरू हुन सक्छन्, बरु बसेर रियलाइज गर्ने, के समस्या तपाईँलाई, के कुरामा समस्या भयो भन्नु न, मैले के गल्ती गरेँ भनेर त्यसलाई माझिन सक्छौँ नि। तर एउटा इन्टरभ्यूमा आएर आफन्त भनेका दुश्मन हुन्, आफन्त भनेका शत्रु हुन् भन्न जरुरी छ जस्तो मलाई चाहिँ लाग्दैन है।
लाग्दैन है। सबै चिजहरू पुगिसक्यो होला या भयो या भएको छैन होइन। तपाईँलाई के चिज चाहिँ म अब यो फिल्डबाट कमाएर चाहिँ के चाहिँ किन्छु या के जोड्छु भन्ने सोच्नु भएको छ?
यो कस्तो भने म एउटा कस्तो व्यक्ति हुँ भने छ र मन लाग्छ, त्यस पछाडि मसँग त्यो मन लागेको चिज गर्न सक्ने छ भने म सडनली तुरुन्तै गर्छु। तर योजनाबद्ध हिसाबले अब मैले यस्तो गर्न पाए हुँदो यति पैसा कमाएर घर बनाउँथेँ होला, अर्को गाडी चढ्थेँ होला भन्ने त्यस्तो चाहिँ छैन, केही पनि छैन।
छैन।
मलाई बरु जस्तै जीवनमा फेरि तपाईँ बाबाआमा आउँदा मलाई मन दुख्छ, कहिलेकाहीँ फेरि खटाएर पनि बोल्न पर्ने हुन्छ नि त होइन। मेरो जीवनमा मैले गुमाउनै नपरे हुँदो भनेको बाबाआमा,
त्यति होइन। ओके ओके ओके।
बाबाआमा र श्रीमती होइन। त्यो
बालबच्चाको सोच त्यस्तो बनाउनु भएको छ कि नै?
अहिले छैन, अलि पछि हजुर
छैन छैन होइन। मतलब त्यो चाहिँ जस्तो भाउजूको पढाइ पश्चातको प्लानिङ होला होइन।
हो।
होइन, विवाह गरिसक्नु भएको छ, त्यो चाहिँ सोधिहाल्छन् धेरैले होइन, पहिला विवाह कहिले गर्छस् भन्छन्, विवाह भएपछि बच्चा कहिले भन्छन्, यस्ता प्रश्नले घेरिन्छ नि त होइन, त्यो चाहिँ तपाईँले पछि सोच्नुहुन्छ। ओके, जाँदा जाँदै मसँग एउटा यो अब समयमा तपाईँले मलाई साथ दिइरहँदाखेरि फेसियल हाउसले एउटा उपहार तपाईँलाई दिएको छ। अब अलि बढी ह्यान्डसम बन्ने भएर नि होला सायद होइन, पुष्कल शर्मालाई चाहिँ अब धेरैले ह्यान्डसम मोडलको रूपमा पनि हेर्छन्, ह्यान्डसम गायकको रूपमा पनि हेर्छन् र हर कुराले भनौँ न सबैले माया गरेको हिसाबले अब म तपाईँलाई एउटा गिफ्ट ह्याम्पर तपाईँलाई हस्तान्तरण गर्छु, जुन चाहिँ फेसियल हाउसले दिएको छ।
हजुर।
यो 5000को भाउचर गिफ्ट छ। यहाँ चाहिँ तपाईँले गएर कपालै सकाएर कपाल राम्रो बनाउन नि मिल्यो, स्ट्रेट गर्न मिल्यो, के के गर्न सक्नुहुन्छ सबै यहाँबाट लिन सक्नुहुन्छ।
ल एकदम धन्यवाद छ हाम्रो यो गिफ्ट भाउचर भनेर फेसियल हाउस भनेर राख्नु भएको छ होइन।
हाम्रो सुषमा महरा दिदी के काठमाडौँ मल जानुभयो नि भएको छ जस्तो लाग्छ।
सुषमाजीलाई म चिन्छु, उहाँलाई चिन्छु, म गएको छु उहाँसँग, यो काम त गर्न पाएको छैन, एकचोटि चाहिँ गएको थिएँ धेरै पहिला र काम पनि गरेको छु मैले त्यहाँ उहाँसँग। जस उहाँलाई चिन्छु म एकदमै, उहाँ चाहिँ मनोकारी हुनुहुन्छ, सबैलाई कलाकारहरूसँग कलाकारलाई सपोर्ट गर्ने, मिडियालाई सपोर्ट गर्ने हुनुहुन्छ।
सपोर्ट
धेरै धेरै धन्यवाद छ। ल म तपाईँलाई यो देखाएर यो मायाप्रति एकदम सम्मान गर्न चाहन्छु, एकदम धन्यवाद दिन चाहन्छु है त।
हस् हस्, र आइदिनु भयो दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद छ र आगामी अझै राम्रा राम्रा गीतहरू सुन्न पाऊँ। अन्तिममा नयाँ गीत गाएर बिदा हौँ। जाँदा
हुन्छ, मैले अब
पुष्कल शर्मा युट्युब च्यानलमै गएर हेर्नु पऱ्यो त्यो त होइन।
त्यो मेरो युट्युब च्यानलमा छ अब श्रीमान भन्ने, त्यो चाहिँ मैले थोरै सुनाउँछु है त। सबै कुरा ठिक छ आमा, सबै कुरा सही छ, भाग्य राम्रै रहेछ आमा, कर्म राम्रै रहेछ, सुख पनि छ मलाई, शान्ति पनि छ मलाई, सबै कुरा सकिन भन्न आमालाई, सबै कुरा सकिन भन्न आमालाई।
मौलिक तीज गीत पुष्कल शर्मा युट्युब च्यानलबाट सबैले हेरिदिनु होला, अझ पोडकास्टबाट आएको भनेर पनि कमेन्ट गरिदिनु होला भन्दै दाइलाई यो मेरो नयाँ पोडकास्टमा अब नयाँ गेस्ट त के भन्नु, दाइ त सधैँ मलाई साथ दिइरहनु भएको, माया गरिरहनु भएको, फेरि मलाई माया दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदम thank you very much मेरो कमल भाइलाई। यो laligurans.com भनेपछि सबैले सुन्छन्, हेर्छन्। अब प्रायः जसो पुष्कल शर्माको कतै केही आछ कि भनेर खोज्ने चाहिँ आर्टिस्ट खबर र लालीगुराँस हो प्रायः जसो चाहिँ।
लालीगुराँस
अनि हाम्रो ढकाल के अरे
हाम्रो सुमन ढकालजीको, कविराज ढकालको।
होइन, अर्को हाम्रो कविराज भाइले पनि माया गर्नुहुन्छ, धेरै मिडियाले माया गर्नुहुन्छ, तर सन्दर्भमा प्रायः जसो उहाँहरूले चाहिँ मलाई बोलाइरहने सोधिरहने भएको कारणले गर्दा उहाँहरूलाई खोज्नुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कमलजी, र हामीलाई क्यामेरामा साथ दिने भाइलाई पनि मेरो सम्मान छ, माया छ। त्यसै गरी मलाई हेरेर बस्नुहुने यो पोडकास्टलाई अन्तिमसम्म, सायद पुष्कल शर्माको पोडकास्ट त हामीले पुरा अन्तिमसम्म हेऱ्यौँ भन्नुहुन्छ र कमेन्ट गर्नुहुन्छ जस्तो लाग्छ। सबैप्रति म चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु। गीत सुनिदिनु होला, माया गर्नुभएको छ, यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु। सबैलाई धन्यवाद दिन चाहन्छु। Thank you है त।
हस्, thank you.